आजको सङ्गति सुरु
जय मसीह।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। साँच्चै प्रभु, यो समय, यो मौका, यो अवसर हाम्रो निम्ति तपाईँले दिनुभयो। साँच्चै प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा प्रभु। अनि फेरि पनि तपाईँलाई धन्यवाद दिँदछु प्रभु, आजको प्रभु यो शुभ बिहानीको निम्ति। अनि साँच्चै प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो निम्ति आजको निम्ति असल दिनहरू तपाईँले लेख्नुभयो प्रभु। साँच्चै तपाईँलाई धन्यवाद। अनि साँच्चै प्रभु, जसरी हामी भेला भएर तपाईँको महिमाको निम्ति भेला भएका छौँ, साँच्चै तपाईँलाई नै महिमा भएको होस्। हर कुराबाट नै तपाईँको प्रभु अनुग्रह माग्दछु, तपाईँले सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म जतिजना कामको व्यवस्थाले प्रभु जोडिसक्नु भएको छैन, उनीहरू प्रभु उनीहरूलाई समयहरू जुटाइदिनु भएको छ। अनि जतिजना जोडिँदै हुनुहुन्छ सबैलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हरेक एक एकलाई प्रभु जहाँ जहाँ हुनुहुन्छ त उनीहरूसँग तपाईँ रहनुहोस् भन्दै प्रभु आशीर्वाद माग्दछु जीवित येशू प्रभु नाममा, आमेन। हुन्छ, हामी आजको सङ्गतिलाई भजनहरू गाएर सुरु गर्नेछौँ। सुरुको भजन छ 97 नम्बरको, जय होस् येशू राजाको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ प्रभु, 81 नम्बरको येशूको नाम छ संसारमा भन्ने। सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा येशूको नाम छ, येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा अरू कुनै नाम नै छैन। स्वर्गको मुनि मान्छेको बिचमा अरू कुनै नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, पापीलाई गर्न उद्धार। हुन्छ, प्रभुलाई यो भजनबाट नै महिमा भएको होस्। अन्तिम एउटा कोरस गाउनेछौँ हामी। कोरस नम्बर 30, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हुन्छ, प्रभुलाई नै यो कोरसबाट महिमा भएको होस्। आउनुहोस्, हामी स्तुति प्रशंसाको निम्ति एउटा छोटो प्रार्थना गर्नेछौँ अनि स्तुति प्रशंसामा जानेछौँ। एउटा छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, साँच्चै प्रभु तपाईँलाई धन्यवाद प्रभु। साँच्चै प्रभु, हामी जतिजना प्रभु भेला भएका छौँ तपाईँको प्रभु प्रशंसाको निम्ति प्रभु, तपाईँको महिमाको निम्ति प्रभु, तपाईँसँग प्रभु अझै नजिकिनको निम्ति, तपाईँको ज्ञानको निम्ति, तपाईँले दिनुभएको त्यो ज्ञानहरूको निम्ति प्रभु, हामी जतिजना प्रभु भेला भएका छौँ प्रभु, हामी एक एकलाई तयारी गर्नुहोस् तपाईँले। कुनै पनि बाधाहरू नआएको होस् प्रभु। साँच्चै प्रभु, हामी एक एकलाई प्रभु तपाईँले तयारी गराउनुहोस् प्रभु। तपाईँसँग प्रभु समय बिताउन, तपाईँसँग प्रभु रहन प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थिति माग्दछु प्रभु, तपाईँ आफै भइकन प्रभु हामीलाई डोर्याउनुहोस् प्रभु। साँच्चै प्रभु धन्यवाद दिँदछु, सहायता माग्दछु जीवित येशू प्रभु नाममा, आमेन। हुन्छ, हामी सदा जसरी नै बाइबलको खण्डबाट हेर्नेछौँ।
भजन सङ्ग्रह 57, 57, शीर्षकमा लेखेको छ परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। हुन्छ, म पढिदिनेछु, हजुरहरू बाइबल हेरेर मनन गर्न सक्नुहुन्छ। ममाथि कृपा गर्नुहोस्, हे परमेश्वर, ममाथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँकै पहेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्दछु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई भप्काउनुहुन्छ। परमेश्वर आफ्ना करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरको बीचमा लेट्दछु। म मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरवार झैँ छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। हुन्छ, हामी एउटा कोरस गाउनेछौँ अनि स्तुति प्रशंसामा जानेछौँ। कोरस नम्बर 41 गाएर हामी स्तुति प्रशंसामा जानेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु त्यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हालेलुया, हालेलुया। प्रभु साँच्चै तपाईँलाई महिमा, महिमा, सारा आदर, सारा भक्ति, सारा प्रशंसा तपाईँलाई।
परमेश्वर प्रभु, हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु धन्यवादको योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ परमेश्वरलाई महिमा, महिमा।
तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर प्रभु तपाईँलाई
हालेलुया येशू प्रभु।
धन्यवाद चढाउँदछु प्रभु, तपाईँ प्रभुको नाउँको प्रशंसा गर्दछु प्रभु।
धन्यवाद।
तपाईँ धन्यको प्रभु, तपाईँ धन्यवाद योग्य परमेश्वर, तपाईँ स्तुतिको योग्य परमेश्वर, तपाईँ महिमा आदर भक्ति र शक्तिको तपाईँ परम प्रभु, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ परम प्रभु।
धन्यवाद। ओ प्रभु,
ओ जो प्रभु, ओ हामीलाई सधैँ सम्हाल्नुहुने, हामीलाई सधैँ डोर्याउनुहुने, हामीलाई सधैँ अगुवाई गर्नुहुने तपाईँ हाम्रो असल गोठालो।
सबै प्रशंसा महिमा
ओ प्रभु, हामी हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नुभएको छ, जसले हाम्रो सबै रोग बिमारलाई निको पार्नु भएको छ, जसले हामीलाई हाम्रो सबै बन्धनहरूबाट मुक्त गर्नुभएको छ, हाम्रा सबै
महिमा।
तपाईँको
साङ्लाहरू फुटालिदिनु भएको छ। ओ हाम्रो सबै अवस्थाहरूमा परिस्थितिहरूमा आउनुभएको छ।
ओ हालेलुया, हालेलुया, हालेलुया।
हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। तपाईँ सबै अनुग्रहको निम्ति, तपाईँको कृपाको निम्ति, तपाईँको प्रेमको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु।
तपाईँ हालेलुया। तपाईँलाई
तपाईँ प्रभुले गर्नुभएको सबै उपकारको निम्ति, दिनुभएको सबै आशिषको निम्ति, तपाईँको सबै अनुग्रहको निम्ति, सुरक्षाको निम्ति, कृपाको निम्ति, अगुवाको निम्ति, उपदेशको निम्ति, तपाईँको निर्देशनको निम्ति तपाईँलाई धन्यवाद चढाउँछु प्रभु।
तपाईँलाई हालेलुया, हालेलुया।
सबै अवस्थाहरूमा, परिस्थितिहरूमा तपाईँले हामीलाई सम्हाल्नु भएको छ। तपाईँले आफ्नो पखेटा मुनि हामीलाई ओ प्रभु सुरक्षित तपाईँले राख्नु भएको छ।
साँच्चै प्रभु, साँच्चै प्रभु तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद भन्दछु प्रभु।
हालेलुया।
तपाईँ प्रभुको नाउँको प्रशंसा गर्दछु प्रभु।
निम्ति प्रभु
तपाईँको नाउँको स्तुति गर्दछु प्रभु।
बलि प्रभु तपाईँलाई हालेलुया प्रेमको निम्ति
तपाईँको नाउँलाई धन्यको भन्दछु प्रभु। हालेलुया।
हालेलुया। जय जयकार, जय महिमा।
धन्यवाद तपाईँलाई, धन्यवाद। हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
ओ प्रभु धन्यवाद येशू।
धन्यवाद, हालेलुया,
हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद।
ओ प्रभु धन्यवाद तपाईँलाई।
परमेश्वर प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया, हालेलुया।
हालेलुया।
साँच्चै नै प्रभु, ओ प्रभु धन्यवाद
हुन् प्रभु,
हालेलुया। ओ।
मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछन्, हर जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै हुन् प्रभु, उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछन्, हर जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। तिमी नै हौ प्रभु, तिमी नै हौ प्रभु, मृत्युबाट बौरने तिमी प्रभु, हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। तिमी नै हो प्रभु, तिमी नै हौ प्रभु, मृत्युबाट बौरने तिमी प्रभु, हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हौ प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु, येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। एकमात्र स्वर, एकमात्र स्वर राष्ट्रहरूमाथि, एकमात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। हालेलुया। साँच्चै प्रभु तपाईँ एकमात्र परमेश्वर, मृत्युबाट बौराउने तपाईँ परमेश्वर।
हालेलुया प्रभु, साँच्चै तपाईँ मात्र परमेश्वर हुनुहुन्छ।
साँच्चै प्रभु मृत्युलाई जित्नुहुने तपाईँ परमेश्वर।
हालेलुया तपाईँलाई ओ हालेलुया, ओ हालेलुया, प्रशंसा।
हालेलुया। तपाईँ प्रभु कति महान हुनुहुन्छ प्रभु। तपाईँको प्रभु शक्तिको प्रभु हामी बयान गर्न सक्दैनौँ प्रभु। साँच्चै प्रभु मृत्युले नि प्रभु तपाईँलाई रोक्न सक्दैन प्रभु।
हालेलुया, ओ हालेलुया, प्रभु तपाईँलाई। ओ
साँच्चै प्रभु तपाईँको अगाडि प्रभु मृत्यु पनि टिक्न सक्दैन, मृत्यु पनि प्रभु हारेको छ प्रभु।
ओ हालेलुया,
साँच्चै प्रभु हरेक जिब्रोले, हरेक मानिसले प्रभु तपाईँलाई प्रभु पुकारा गर्नु परेछ प्रभु।
ओ हालेलुया,
हरेक मानिसहरू प्रभु तपाईँको नाममा घोडा टेक्नेछन् प्रभु। साँच्चै तपाईँ परमेश्वर हुन्छ, तपाईँ प्रभु प्रभुहरूका प्रभु, एकमात्र सृष्टिकर्ता परमेश्वर हुन्छ प्रभु।
हालेलुया ओ हालेलुया, ओ हालेलुया प्रभु येशू,
साँच्चै प्रभु तपाईँ चाहिँ प्रभु सबैभन्दा माथि हुनुहुन्छ प्रभु।
महिमा।
साँच्चै प्रभु आसमान पनि प्रभु तपाईँको अघि झुक्दछ प्रभु।
हालेलुया येशू, धन्यवाद।
हालेलुया, हालेलुया प्रभु। पहिरोले नि प्रभु तपाईँको नाउँलाई सुनिएको छ प्रभु।
हालेलुया येशू,
साँच्चै प्रभु तपाईँ परमेश्वर हुन्छ प्रभु।
प्रशंसा।
तपाईँको प्रभु शक्तिको प्रभु हामी बयान गर्न सक्दैनौँ प्रभु। तपाईँ प्रभु कति महान हुनुहुन्छ प्रभु। साँच्चै प्रभु तपाईँले प्रभु हामीमाथि यति धेरै दया गर्नुभएको छ कि प्रभु परमेश्वर हुनुहुँदा तपाईँ प्रभु आफै प्रभु मानिस भएर आउनुभयो प्रभु। साँच्चै प्रभु तपाईँ प्रभु संसारमा रहँदा प्रभु कहिले पनि आफ्नो बारेमा सोच्नु भएन। सधैँ प्रभु तपाईँले चेलाहरूलाई प्रभु कसरी डोराउनु पर्ने हो, कसरी प्रभु मानिस जातिलाई कसरी उद्धार दिनुपर्ने हो प्रभु, तपाईँले प्रभु साँच्चै प्रभु मानिसको निम्ति, हाम्रो निम्ति, पापीहरूको निम्ति मात्र प्रभु तपाईँले प्रभु सोच्नुभयो प्रभु। साँच्चै प्रभु तपाईँले चाहिँ प्रभु कहिले पनि आफ्नो निम्ति सोच्नु भएन प्रभु। साँच्चै प्रभु त्यो क्रुसको चोट प्रभु तपाईँलाई प्रभु कति गाह्रो भयो होला प्रभु, तर प्रभु तपाईँले आफ्नो बारेमा सोच्नु भएन प्रभु। साँच्चै प्रभु तपाईँले चाहिँ प्रभु कति प्रेम गर्नुहुन्छ प्रभु हामीलाई। साँच्चै प्रभु तपाईँको जस्तो प्रेम चाहिँ प्रभु कसैले गर्न सक्दैन प्रभु। तपाईँको प्रेम चाहिँ प्रभु कहिले पनि अन्त्य हुँदैन। साँच्चै प्रभु तपाईँ प्रभु सधैँभरि एकै नाश हुनुहुन्छ प्रभु। पहिला जस्तो प्रेम गर्नुहुन्छ प्रभु, अहिले पनि त्यस्तै प्रेम गर्नुहुन्छ। साँच्चै प्रभु तपाईँको प्रभु छत्र छायामुनि प्रभु हामीलाई प्रभु राख्नु भएको छ अहिले। साँच्चै प्रभु तपाईँको प्रेम अनि करुणा प्रभु हाम्रो जीवनमा तपाईँले प्रभु देखाइरहनु भएको छ। साँच्चै प्रभु तपाईँको प्रेम चाहिँ कति महान छ प्रभु। तपाईँ चाहिँ प्रभु कहिले पनि प्रभु हामीलाई त्याग्नुहुन्न। साँच्चै परमेश्वर तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँको प्रशंसा तपाईँलाई कहिले पनि गरेर प्रभु सकिँदैन। साँच्चै प्रभु तपाईँको प्रभु प्रशंसाको प्रभु कहिले पनि प्रभु अन्त्य हुँदैन प्रभु। तपाईँ त्यति महान हुनुहुन्छ। हालेलुया। साँच्चै परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु। साँच्चै परमेश्वर तपाईँलाई समय दिनुभयो, हामीलाई यो मौका दिनुभयो। साँच्चै प्रभु तपाईँले प्रभु हाम्रो यो धन्यवादको भेटी अनि यो प्रशंसा प्रभु ग्रहण गर्नुभएको होस्। साँच्चै प्रभु यीद्वारा प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु। साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिँदछु अनि बाँकी रहल समय तपाईँको हातमा राख्दछु। तपाईँले नै सहायता गर्नुहोस्, तपाईँले नै डोराउनुहोस्। धन्यवाद प्रभु। आशीर्वाद माग्दछु जीवित येशू प्रभु नाममा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। त्यसै गरी हामी अब एउटा कोरस गाएर भेटी उठाउनेछौँ। 20 नम्बरको कोरस गाउनेछौँ, लिनुहोस् तन अर्पण छ लिनुहोस् मन, अनि हामी भेटी उठाउनेछौँ। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छायालेका, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। हुन्छ, परमेश्वरलाई यो कोरसबाट नि महिमा भएको होस्। बाँकी समय म हाम्रो सञ्चालक ज्यू गुरुबालाई दिँदछु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, बाला गुरुबाले सूचना ल्याउनुहुन्छ।
ल, सबैलाई जय। मेरो आवाज सुनिँदैछ होइन त?
सुनेछ, सुनेछ।
सुनिँदैछ है? नेट जे होस् अहिले एकदमै यो 2-3 दिन भयो डिस्टर्ब गरिरहेछ, तर पनि हामी बुझ्ने सुन्ने कोसिस गरौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। स्तुति प्रशंसामा हामीले प्रभुको गहिरो उपस्थितिमा जान सक्यौँ। पवन बाबुलाई धेरै धेरै धन्यवाद। मसँग केही सूचना छन्, हामी सूचना सुन्नेछौँ है। आउने शनिबार हामी मण्डली भवनमै प्रभुभोज गर्नेछौँ। तीन ग्रुप बनाएर मण्डली भवनमा हामी 9 बजे, 11 र 1 बजेको समय मिलाएर हामी यो आउने शनिबार चाहिँ प्रभुभोजको आयोजना गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ कुन कुन क्षेत्र कतिजना हामी आउँछौँ भनेर चाहिँ त्यो समयलाई चाहिँ तपाईँहरूलाई दिनेछौँ। अनि त्यस अनुसारले हामी आउनेछौँ। हामीलाई साह्रै एकदमै बिरामी अवस्थामा छौँ, हामी कमजोर अवस्थामा छौँ भने चाहिँ हामी घरैमा बस्न सक्छौँ। अनि निको भइसकेका छौँ, हामी स्वस्थ छौँ, हामीले खोप लगाइसकेका छौँ भनेदेखि हामी आउन सक्छौँ है। खोप नलगाए पनि हामी सुरक्षित छौँ भने हामी आउन सक्नेछौँ। त्यसको लागि हामी प्रार्थनामा याद गर्नेछौँ।
गुरुबा, फेरि भन्नु त, सुनिँदै सुन्दैन।
सुनेन? आउने शनिबार हामी मण्डली भवनमा नै पानीको बप्तिस्मा लिइसकेकाहरू विशेष गरिकन 3 ग्रुप बनाएर हामी प्रभुभोजको आयोजना गर्दैछौँ। 3 ग्रुप बनाउनेछौँ अनि 3 ग्रुपमा तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ। पहिलो 9 बजे, 11 बजे र 1 बजे त्यो समय छुट्याएर तपाईँहरूलाई त्यो समयअनुसार त्यो तालिका अनुसार चाहिँ हामी जानकारी गराउनेछौँ र तपाईँहरू उपस्थित हुनुभएर सानो सानो ग्रुपमा बनाएर हामी प्रभुभोजमा सहभागी हुनेछौँ। बुझ्यो? बुझ्यो अहिले? ओके। र साथै अनि काठमाडौँदेखि बाहिर रहनुभएकाहरूको पनि जुम सङ्गति हुन्छ है। झापा लगायत अरू कति अब जस्तो पास्टर ग्रुप डिके ग्रुपमा भएकाहरू तपाईँहरू सबैजनालाई पनि जुम सङ्गति हुनेछ। त्यसमा जुममा आयोजना गर्नेछौँ, जुममा सहभागी हुनु अनुरोध गर्दछौँ है। र साथै एउटा हाम्रो धेरैजना बिरामी हुनुहुन्छ, तर पनि यहाँनिर एउटा टोखा समितिको काठमाडौँको एकजना एल्डर गुरुबा चाहिँ बिरामी हुनुभएको छ। अनि उहाँको दुईटै किडनी फेल छ र क्यान्सर पनि लागेको रहेछ। अनि छोराछोरी छ अनि श्रीमती चाहिँ अब हुनुहुन्न है। त्यसले गर्दाखेरि उहाँले हामीलाई पनि मण्डलीलाई रिक्वेस्ट गर्नुभएको छ, हामी आउने शनिबार चाहिँ विशेष भेटी उठाउनेछौँ र विशेष भेटी उहाँको लागि हामी प्रार्थनासहित दिनेछौँ। त्यस कारणले तपाईँहरू सबैजना तयारी साथ विशेष भेटी दिनको लागि प्रभुसँग प्रार्थना गरेर तपाईँहरूले दिन सक्नुहुनेछ। प्रभुलाई धन्यवाद होस्। यी दिनहरूमा धेरैजना बिरामी हुनुहुन्थ्यो, प्रभुले निको पारिराख्नु भएको छ। अहिले वचनको सेवकाईपछि पनि हामी कतिवटा सूचनाहरूमा प्रार्थनाको विषयहरूमा हामी बाँड्न सक्नेछौँ त्यतिखेर। र विशेष गरिकन पास्टर तारा गुरुबा, मरियम भाउजू, गुरुआमालाई चङ्गाइ दिइसक्नु भएको छ प्रभुले। अहिले हामीसँग हुनुहुन्छ, भरे कुरा गर्न सक्नुहुनेछ। त्यसरी नै अजु बहिनी, उहाँको परिवार, भाइ विक्रम अनि कोपिलाको लागि पनि हामी प्रार्थना गरेका थियौँ, उहाँहरू पनि विषेक हुँदै हुनुहुन्छ। अनि धर्मराज दाईको लागि प्रार्थना गरेका थियौँ, उहाँ पनि निको हुँदै हुनुहुन्छ। त्यसरी नै अरू धेरैजना रोगी बिरामी हुनुहुन्थ्यो। पुष्प राई बहिनीको लागि हामीले प्रार्थना गरिरहेको छौँ र अहिलेको अवस्थामा धेरै राम्रो हुनुभएको छ भन्ने हामीलाई लागेको छ। पछि सेवापछि पनि अब सपना नानीले त्यो कुरो अब जानकारी गराउनेछन्, हामी प्रार्थना गर्नेछौँ। र अरू जति पनि हुनुहुन्छ बिरामी रहनुभएकाहरू, हामी सबैजनालाई सम्झेर हामीले प्रार्थना गरिरहेको छौँ। प्रभुले निको पारिराख्नु भएको छ, चङ्गाइदान दिइराख्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। र हामी विशेष गरिकन खोप लगाइसकेकाहरू पनि अब मलाई खोप लगाएको छु, म त खुल्ला जसो गर्दा पनि हुन्छ भनेर चाहिँ हामीले त्यो नसोचौँ। हामीले सुरक्षाको उपाय अपनाउने कुराहरू चाहिँ हामीले गरौँ है। अहिले भर्खरै न्युज सुनेअनुसार युकेमा चाहिँ त्यसरी खुल्ला हुँदाखेरि अहिले धेरै सङ्क्रमित बढेको छ भनेर भने है। खोप लगाएकाहरूलाई पनि सङ्क्रमित भएको कुरा चाहिँ आएको छ। त्यस कारणले हामी खोप लगाएकाहरू पनि होसियारी अपनाउने कुरा चाहिँ हामी गर्नुपर्छ है। र खोप नलाउनु हुनेहरू चाहिँ स्थानीय क्षेत्रमा कहाँ पाएको पर्छ त्यो जानकारी पाइकन अनि खोप लाउने कामहरूमा प्रभुलाई धन्यवाद होस्। अनि हामीले प्रार्थना गरिरहेको छौँ धेरैजनालाई है। पुष्प
सुनिराख्नु भएको छ? उता चर्चमा फेरि त्यहाँको लाइन कनेक्सन गए जस्तो छ, फेरि उहाँहरू आउट हुनुभएको छ। ल ठिकै छ, हामीले जति सूचनाहरू सुनेका छौँ हामी सूचनाहरूलाई सम्झिएर हामी प्रार्थना गर्नेछौँ। अघिको सूचनाहरू कतिको सुन्नुभयो याद भएन, साउन्ड पनि अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि हामीले विशेष आउने शनिबारको लागि सूचना गरेको चाहिँ हामीले मण्डली गएको हप्ता मण्डली अगुवाहरूको भेटघाट थियो, हामी सरसल्लाह रह्यो र सरसल्लाह भएअनुसार अहिले अलिकति लुज भएकोले गर्दा काठमाडौँमा भएकाहरूको लागि चाहिँ प्रभु भोज गर्ने कि भन्ने सल्लाह भयो। अनि त्यही अनुसार चाहिँ अहिले हामीले आउने हप्ता चाहिँ मण्डली भवनमा चाहिँ भेटेर यता गोङ्गोमा भेटेर चाहिँ प्रभु भोज गर्ने र विशेष त्यो चाहिँ तिनवटा सानो सानो ग्रुपमा गर्ने हामीले सल्लाह गऱ्यौँ। त्यो चाहिँ विशेष हामी कुन कुन ग्रुपमा कति बजे आउनुपर्छ भनेर चाहिँ हामी तपाईँहरूलाई खबर गर्छौँ। एउटा 9 बजे हुन्छ, एउटा 11 बजे, एउटा 1 बजे, तिनवटा ग्रुप हुन्छ, त्यो हामीले सम्झिराखौँ। तर हामी जति पनि अनलाइनमा जोडेका छौँ, हामी काठमाडौँभन्दा बाहिरकोहरू चाहिँ हामी फेरि जुममा जोइन गर्नेछौँ, जुममा सङ्गति चाहिँ गर्नेछौँ। अरूहरू चाहिँ यहाँ नजिकमा हुनेहरू चाहिँ मात्रै हामी प्रभु भोजमा सेवामा जानेछौँ। अनि यसको लागि चाहिँ हामी अगुवाहरू मध्येमा कसैले फेरि हामी जुममा कनेक्सन चाहिँ गर्नेछौँ, त्यो तपाईँहरूलाई जानकारी है। अनि अर्को सूचना पनि भन्दै हुनुहुन्थ्यो, धेरै बिरामीको लागि हामीले प्रार्थना गरेका छौँ, प्रभुले निको पार्नु भएको छ। र हामीलाई एउटा अनुरोध आएको चाहिँ विशेष टोखाको एउटा पास्टर गुरुबा एकदमै बिरामी हुनुहुन्छ अनि उहाँलाई उपचारको लागि आर्थिक सहयोगको कुरा अनुरोध आएको थियो र त्यो अन्तर्गत आउने हप्ताको शनिबार चाहिँ हामी विशेष भेटी उठाउँछौँ र हामी मण्डली परिवार मिलेर मण्डलीको तर्फबाट हामी सहयोग उपलब्ध गराउनेछौँ भनेर हामीले निर्णय गरेका छौँ। त्यो तपाईँहरूलाई जानकारी, त्यस कारणले गर्दा त्यो सूचना तपाईँहरूलाई भयो। र अरू त लगभग यति नै जस्तो लाग्यो। बालागुरु फेरि आउनु भएको छ, कुनै सूचना छुटेको छ? नत्र भए प्रार्थना गरौँ, बिचमा कट भयो त्यो भएर केही छ छुटेको?
छैन, प्रार्थना गर्दा हुन्छ। प्रार्थना
ए ल, हस् हस् हस्। त्यसो भए हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ अनि प्रार्थना गरेर वचनको सेवामा हामी जानेछौँ सिधै। यो समयमा प्रार्थना गर्नको निम्ति अनुरोध गर्नु पर्यो। अनुरोध चाहिँ म विशेष गरिकन उता डिकनेस पम्फा सिस्टरलाई अनुरोध गर्नु पर्यो प्रार्थना गरिदिनुको निम्ति। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र पम्फा सिस्टरले, डिकनेस पम्फा सिस्टरले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया प्रभु तपाईँलाई, हालेलुया येशू प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू, हालेलुया।
हालेलुया, हालेलुया। तपाईँलाई तपाईँ परमेश्वर तपाईँको
ओ प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू, हालेलुया,
धन्यवाद। र सबै हामी प्रार्थना गरेको तपाईँले उत्तरहरू दिनुभएको छ प्रभु।
हालेलुया प्रभु येशू, हालेलुया, हालेलुया। ओ प्रभु येशू, हालेलुया, हालेलुया, हालेलुया।
तपाईँले रोग बिरामीहरूलाई निको पार्नुभयो, तपाईँले सुरक्षा दिनुभयो।
ओ प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ ओ प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ प्रभु।
तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनु। तपाईँलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा
हालेलुया, हालेलुया, हालेलुया येशू प्रभु, हालेलुया।
धन्यवाद। अनि प्रभु अर्को हप्ता प्रभु मण्डलीमा प्रभु लिनको लागि प्रभु
ओ हालेलुया, हालेलुया।
प्रभु तपाईँ परमेश्वरको उपस्थिति दिनुहोस् यहाँ प्रभु। तपाईँले मण्डलीमा प्रभु साँच्चै प्रभु तपाईँको रगतले घेरा लाउँदछौँ हामी प्रभु। कुनै पनि दुष्टको कामहरू नभएको प्रभु ठिकसँगले अनि प्रभु दिएर प्रभु आशिष पाउन सक्ने प्रभु तपाईँले सहायता गर्नु।
Glory, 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 glory. Hallelujah, hallelujah, hallelujah. येशू धन्यवाद, येशू धन्यवाद, येशू
जुममा आउने तपाईँले आनन्द।
हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वर, प्रभु तपाईँ परमेश्वरलाई साँच्चै नै हामी धन्यवाद चढाउँदछौँ।
धन्यवाद, धन्यवाद।
तपाईँ परमेश्वरलाई हामी धन्यवादको भेटीहरू चढाउँदछौँ। तपाईँ परमेश्वरलाई हामी यस घडी उचाल्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु विशेष गरेर हामी तपाईँलाई आज धन्यवाद चढाउँदछौँ। आजको यो सुन्दर दिन अनि सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। यो कष्ट सङ्कष्टको अवस्थाहरूमा पनि यो समयहरू तपाईँले हामीलाई जसरी मिलाइदिनु भएको छ, धन्यवाद तपाईँ परमेश्वरलाई। अनि यस घडी विशेष गरेर हामी प्रार्थना गर्छौँ। आजको हामी जुम अनलाइनद्वारा हामी जुन आराधना सङ्गतिमा छौँ प्रभु, अनि तपाईँको त्यो जिउँदो उपस्थितिलाई हामी थाहा गरिरहेका छौँ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ अनि हामी एक एकमाथि तपाईँ परमेश्वर हामीलाई सहायता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँ परमेश्वरलाई। अनि यस घडी हामी विशेष गरेर हामी प्रार्थना गर्छौँ। अहिले जति पनि हामीले प्रार्थनाको विषय राखेका छौँ प्रभु, तपाईँ महान परमेश्वर धेरैलाई तपाईँले चङ्गाइदिनु भएको धन्यवाद, धन्यवाद, धन्यवाद। अझै कतिजना बिरामी हुनुहुन्छ, रोगी बिरामीहरूलाई निको पार्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु, किनभने तपाईँ चङ्गाइदिने परमेश्वर हुनुहुन्छ। जति पनि यतिखेर बिरामी अवस्थामा हुनुहुन्छ सबैजनालाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि हामीले जो जति भेटीहरू उठाएका छौँ, दशांशहरू उठाएका छौँ, जति कुराहरू उठाएका छौँ, ती सबै कुराबाट त प्रभुको महिमा भएको छ प्रभु। हरेकको जीवनमा तपाईँले आशिष ल्याउनु भएको होस्। अनि प्रभु एक एक प्रार्थनाको विषयलाई ओ प्रभु हामीले तपाईँको चरणमा राखेका छौँ। हामी एक एकको प्रार्थनालाई तपाईँले सुन्नु भएको छ। ती प्रार्थनाको उत्तर दिनुभएको आजको वचनको निम्ति प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। आजको वचन ल्याउने आफ्नो छोरीलाई अभिषेक गर्नुहोस्। अनि जुन वचनको खाँचो छ, हाम्रो बिचमा जुन कुराको आवश्यकता छ प्रभु, त्यही कुरा प्रकट गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आफ्नो छोरीमा भएर तपाईँ बोल्नुहोस्। अनि हामी सुन्नेहरूको सुन्नलाई कानहरू पनि खोलिदिनुहोस् प्रभु। तपाईँसँग हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। आजको यो सबै समयमा तपाईँ परमेश्वरको ओ प्रभु अनुग्रह र सुरक्षाले भर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। अनि वचन सुन्ने अनि बोल्ने हरेकमाथि तपाईँको आशिष रहेको छ भनिकन हामी बिन्ती प्रार्थना गर्छौँ। अनि जति कुराको लागि हामीले प्रार्थना गरेका छौँ सबै प्रार्थनाको उत्तर दिनुभएको छ भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई सबै कुराको लागि। बाँकी समय तपाईँको हातमा राख्छौँ, विशेष गरेर वचनको समयलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। हामी एक एकमाथि आशिष ल्याउनुहोस्। धन्यवाद सबै कुराको लागि अनि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
हस् हस्, हुन्छ, धेरै धन्यवाद छ प्रार्थनाको निम्ति। मैले नै यता लिएँ, बालागुरुबाको त्यो साउन्ड कनेक्सन जाला मैले नै यताबाट लिएँ है त। हुन्छ, हामी वचनमा जाउँ, वचनमा सिधै जाउँ। वचनको निम्ति उता धुलाबारी टाउन चर्चमा मण्डलीमा रहनुभएको अगुवा बुहारी सावित्रालाई समय दिन्छु। उहाँले वचनको सेवाकाईबाट हामीमा ल्याउनु हुनेछ। हुन्छ, हस्,
हालेलुया। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यसै गरी आदरणीय गुरुबालाई पनि धेरै धेरै धन्यवाद, उहाँले मलाई यो समय दिनुभएकोमा। अनि आज जति पनि जुम अनलाइनमा उपस्थित हुनुहुन्छ सबैजनामा न्यानो अभिवादन, साथै जय मसीह। हुन्छ, तपाईँहरूले मलाई सुनिराख्नु भएको छ भन्ने मलाई आशा छ। तपाईँहरू सबैले मेरो साउन्ड क्लियर सुनिराख्नु भएको छ?
ठिक छ, हजुर ठिक छ।
हुन्छ। हामी यो समय वचनको भागमा आएका छौँ। अनि साँच्चै नै आज फेरि पनि परमेश्वरले तपाईँ र मलाई यो समय अनि यो अवसर दिनुभएको छ। अनि साँच्चै नै हामी खुसी हुनुपर्दछ। कति मानिसहरूले यो कुराहरू पाउन सकेको छैन, तर तपाईँ र मैले यी कुराहरूलाई पाउन सकेका छौँ। यसै कारण धन्यवादी हुन आवश्यकता छ। हुन्छ, हामी ढिला नगरिकन सरासरी वचनतर्फ हामी लाग्नेछौँ। वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ। साँच्चै नै धेरै धेरै धन्यवाद होस् आन्टीलाई, उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिइसक्नु भएको छ वचनको लागि। हुन्छ, आज हामी वचन चाहिँ जुन अहिले महामारीको कुराहरू फैलिरहेको छ देशमा, अनि हामी हेर्दैछौँ कोभिड-19 भनेर हामी हेर्छौँ। अनि सुन्दाखेरि चाहिँ हामीले कोभिड-19 भनेर सुनेका हौँ, तर कोभिड-19 हुँदाहुँदै 20 यता 21 लाग्ने अवस्थाहरू भइरहेको छ। 22 का कुराहरू पनि आउला जस्तो भइरहेको छ है। अनि यस्तै सन्दर्भमा हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ हाम्रो बाइबलमा पनि धेरै प्रकारको महामारीका कुराहरू हामी थाहा गर्दछौँ। एकदमै धेरै प्रकारको महामारी कुराहरू हामी यहाँ बाइबलमा पढ्दै जान्छौँ भने प्रस्थानको पुस्तकहरूमा चाहिँ हामीले त्यहाँ महामारीको कुराहरूलाई भेटाउँदछौँ। अनि त्यहाँ चाहिँ मिश्र देशमा चाहिँ परमेश्वरले ल्याउनु भएको 10 विपत्तिका कुराहरू हामी थाहा, आज हामी यी कुरालाई थोरै हेर्नेछौँ। अनि जुन विपत्तिका कुराहरू थिए 10वटा, त्यो कुरालाई हामी हेर्नुभन्दा अगाडि चाहिँ सुरुवात चाहिँ हामी सुरुकै पुस्तकहरूबाट गर्नेछौँ, किनकि कसरी चाहिँ हामीले होइन यो कुरा थाहा गर्नुपर्दछ कि 10 विपत्तिहरू चाहिँ कसरी आयो, अनि 10 विपत्तिमा चाहिँ सुरुवातमा कसरी चाहिँ इजरायलीहरू चाहिँ मिश्र देशमा गएर बसेर फसेका थिए, कसरी चाहिँ उनीहरूले त्यहाँ दासत्वको जीवनहरू बिताइरहेका थिए भन्ने कुराहरूलाई हामी छोटो रूपमा तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। यहाँ हामीले हेर्दै गर्ने भने चाहिँ सुरुमा सृष्टिको कुराहरूलाई हेर्ने हो भने चाहिँ परमेश्वरले आदिमा चाहिँ होइन आकाश मण्डल र पृथ्वीलाई सृष्टि गर्नुभएको कुराहरू हामी थाहा गर्दछौँ। उहाँले चाहिँ सुरुमा यी कुराहरूलाई सृष्टि गर्नुभएको थियो। अनि ती सृष्टि गर्ने क्रममा चाहिँ उहाँले फेरि पनि सरसरी सबै कुराहरू भनिरहेको छैन। यदि सबै कुराहरू भन्दै जाने भने चाहिँ समय हाम्रो साथमा नरहन सक्छ। अनि त्यहाँ जब परमेश्वरले सबै कुरा बनाउँदै जाँदा उहाँले राम्रो देख्नुभयो, असल देख्नुभयो। अनि त्यस पछाडि चाहिँ अन्तिममा गएर चाहिँ मानिस जातिलाई उहाँले बनाउनु भएको छ, तपाईँ र मलाई। अनि उहाँले तपाईँ र मलाई बनाइसक्नु भइसकेपछि चाहिँ यी कुराहरूको सुरुवात हुन गएको छ। अनि उहाँले तपाईँ र मलाई बनाइसक्नुभयो। अनि बनाएपछि चाहिँ उहाँले एकदमै सुन्दर बगैँचामा राख्नुभयो। त्यहाँबाट तपाईँ र मेरो पापको कुराहरू सुरु भएको छैन। यी कुराहरू अलग्गै छन् अलिकति, जस मैले उयो गर्न मात्रै खोजेको हो। हामी सरासरी जानेछौँ। अनि त्यसै गरी त्यहाँ हेर्छौँ हामी भने हामीले यहाँ बाइबलमा पल्टाउँदै जाँदाखेरि चाहिँ हामीले धेरै जना व्यक्तिहरूको नामहरू चाहिँ सुरुदेखि हामी हेर्दै जाँदछौँ। एउटा सुरुवात चाहिँ हामीले बाइबलमा हेर्दै गर्दै परमेश्वरले आदमलाई बनाउनु भएको कुरा फेरि पनि एकचोटि त्यहाँबाट सुरुवात भएको एउटा मानिस जातिको जुन संसारमा सृष्टि थियो, फेरि पनि परमेश्वरले चाहिँ नाश गरिकन चाहिँ होइन नोआको समयमा त्यो नाश भएको थियो। जब उहाँले सृष्टि गर्नुभयो फेरि पनि नोआको समयमा सबै कुराहरू नाश गर्नुभएको छ। मैले तपाईँलाई छोटकरी रूपमा भन्दै जाँदैछु। अनि नोआको समय उहाँले नाश गर्नुभएको छ जल प्रलय लिएर, अनि नोआको परिवारलाई मात्रै उहाँले जीवित राख्नुभएको कुराहरू हामी बाइबलमा थाहा गर्दछौँ। अनि त्यहाँबाट चाहिँ फेरि पनि हाम्रो वंशहरू सुरु भएको छ। अनि ती वंशहरू सुरु हुने क्रममा फेरि त्यसै गरी धेरै व्यक्तिहरू चाहिँ यस ठाउँमा आउनुभएको छ। धेरै व्यक्तिहरूले चाहिँ परमेश्वरको महिमाका कामहरू अनि गर्दै गर्दै जानुभएको छ। कति ठाउँ चुक्नु भएको छ भने कति ठाउँ धेरै असल कुराहरू गर्नुभएको छ। अनि त्यसै गरी अब्राहमलाई हेर्छौँ भने त्यहाँ अब्राहमको विषयमा पनि लेखिएको छ। अनि त्यहाँबाट चाहिँ सुरु हुन्छ जहाँ अब्राहमले चाहिँ होइन आफ्नो श्रीमतीबाट ती एउटा सन्तानहरू नभइरहेको साराबाट ती कुराहरू त्यहाँ हामी छोटो त्यहाँ स्टोरी हेर्छौँ भने, अनि त्यस पछाडि चाहिँ उसले आफ्नै नोकरानीहरूलाई दिएको कुराहरू, त्यहाँबाट भएको कुराहरू, तर पनि अन्तिममा गएर परमेश्वरले फेरि पनि अब्राहमकै होइन उहाँ साराकै कोखबाट एकजना छोरा दिनुभएको छ। अनि बुढेसकालमा भए पनि वृद्ध अवस्थामा भए पनि अनि त्यहाँ हेर्दै गर्छौँ हामी त्यो कुराहरू हेर्दै हेर्दै जाने भने चाहिँ जस हामीले कसरी चाहिँ मिश्र देशमा चाहिँ अनि कुन प्रकारले कुन व्यक्तिद्वारा चाहिँ हामी त्यहाँ गएर चाहिँ फसेको छैन, त्यहाँ गएर चाहिँ बसेको भन्ने कुराहरूलाई मैले प्रस्ताउँदैछु। अनि त्यस पछाडि चाहिँ जब इसहाकलाई जन्म दिइसकेपछि अनि अब्राहम निकै वृद्ध अवस्था पुगिसकेका थिए अनि साराको पनि मृत्यु भइसकेको कुराहरू त्यस पछाडि जब बढ्दै गयो अनि त्यस पछाडि जुन अब्राहमले चाहिँ आफ्नो नोकरलाई एउटा होइन बाचा गरेर अनि आफ्नो एउटा छिमेकमा अनि आफ्नो एउटा सन्तानमा नै छोरी विवाहको लागि माग्ने कुराहरू गरिएको हामी थाहा गर्दछौँ। त्यहाँबाट पनि फेरि इसहाकले रेबिकालाई विवाह गरेको हामी थाहा गर्दछौँ। अनि जब इसहाकले रेबिकालाई विवाह गरिसकेपछि अनि त्यहाँबाट चाहिँ हामीले हेर्दै जान्छौँ भने चाहिँ अनि त्यहाँ चाहिँ एउटा फेरि छोटो रूपमा यही वंशद्वारा चाहिँ त्यहाँ गएर चाहिँ जुन हामीले अहिले हेर्दैछौँ, अहिले हामी थाहा गर्न खोज्दैछौँ, यही वंशद्वारा चाहिँ त्यहाँ गएर जहाँ मिश्र देशमा चाहिँ परिवेश हुँदै गरेको कुराहरू हामी यहाँ थाहा गर्दैछौँ है। अनि एसाव त्यस पछाडि रेबिकाले जब इसहाकले चाहिँ रेबिकालाई विवाह गरेका छन्, त्यस पछाडि चाहिँ उनले दुईटा एकैचोटि जुम्ला छोराहरू पाएको कुराहरू, अनि त्यहाँ चाहिँ एसाव र याकुब भन्ने कुराहरू हामी थाहा गर्दछौँ। अनि त्यसमा पनि एसाव र याकुबमा चाहिँ त्यहाँ हामी कथाहरू बाइबलमा हेर्दै जान्छौँ भने चाहिँ एसावलाई चाहिँ एकदमै इसहाकले माया गरिरहेको अनि याकुबलाई चाहिँ रेबिकाले धेरै नै अनि एसाव भने चाहिँ एउटा भुत्लै भुत्ला होइन, एउटा रौँ रौँ भएको व्यक्ति हुन्छ भने याकुब चाहिँ त्यो प्रकारको हुँदैन। तर पनि अब त्यहाँ बिचमा उनीहरूको स्टोरी त्यहाँ हेर्दै जाने हो भने चाहिँ फेरि पनि त्यहाँ चाहिँ अलिकति कस्तो हुन्छ भने सबै कुराहरू चाहिँ जन्मिने क्रममा नै एकदमै फरक प्रकारले उनीहरूको जन्म भएको हुन्छ। अनि त्यति मात्र होइन, जब उनीहरू ठुलो हुँदै जान्छन्, हुर्किँदै बढ्दै बढ्दै जान्छन्, त्यो समयमा पनि हामीले त्यहाँ हेर्ने हो भने चाहिँ याकुबले चाहिँ एसावको सबै जेठो अधिकारहरू चाहिँ होइन, खानेकुराहरूमा बेचिरहेको अनि साटिरहेको कुराहरू, अनि त्यति मात्र होइन छल गरेर साटेको कुराहरू पनि हामी थाहा गर्दछौँ। अनि सरासरी त्यहाँ हामी जान्छौँ भने चाहिँ अनि जब एसावले यी सबै कुराहरू भएको थियो उसको जीवनमा याकुबद्वारा, अनि याकुबलाई मार्ने कुराहरू पनि हामी यहाँ थाहा गर्छौँ, मार्ने विचार गरिरहेका थिए। तर यी कुराहरू चाहिँ याकुबको आमाले थाहा पाएको कारणले गर्दा चाहिँ उसले आफ्नै दाजुको घर होइन, दाजुको घरमा चाहिँ उहाँ हारान भन्ने ठाउँमा उहाँको दाजु बस्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ पठाएको कुराहरू छ, भगाएर पठाएको कुराहरू। अनि त्यस ठाउँमा चाहिँ फेरि याकुबले नै त्यहाँ जब बस्दै गए बस्दै गए आफ्नो मामाको घरमा, अनि बस्दै जाने क्रममा चाहिँ अनि त्यहाँ उसले आफ्नै मामाको छोरीहरूलाई विवाह गर्ने कुराहरू त्यहाँ छ, लेहा र राहेल। तर हामीले यहाँ स्टोरीमा हेर्छौँ भने चाहिँ याकुबले चाहिँ खास गरी हो भने चाहिँ राहेललाई मात्रै प्रेम गरेको हुन्छ, तर पनि छल गरेर चाहिँ त्यहाँ विवाह गरिएको हुन्छ लेआसँग। अनि त्यस पछाडि त्यहाँ सरासरी हामी जान्छौँ भने चाहिँ अनि एकदमै अचम्मको कुराहरू हुँदै गएको छ। अनि त्यहाँ अझै 7 वर्ष खट्दै बुढेसकालसम्म त्यहाँ होइन बाख्रा गोठालाहरू भेडा बाख्रा ती कुराहरू गर्दै गर्दै मात्रै विवाह गरेको कुराहरू याकुबले हामी थाहा गर्दछौँ। त्यस पछाडि त्यहाँबाट उनीहरूलाई बिदा दिएको कुराहरू, बिदा लिन खोज्दै गर्दाखेरि पनि याकुबको जुन के भन्छौँ हामी ससुराबा, उहाँले चाहिँ त्यहाँबाट जानु नदिइरहेको कुराहरू, किनकि याकुबमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले चाहिँ याकुबले गरेका हरेक कुराहरूमा आशिष दिइराख्नु भएको कुराहरू हामी यहाँ थाहा गर्दछौँ। अब चाहिँ हामी यहाँ सँगसँगै यी कुराहरूमा अब तल हामी झर्दैछौँ। जब लेआ र राहेलसँग याकुबको विवाह भयो, तर परमेश्वरले चाहिँ राहेलको गर्भहरू रोकिदिनु भएको थियो, किनभने याकुबले चाहिँ धेरै प्रेम चाहिँ राहेलसँग गरेको थियो, लेआसँग गरेको थिएन। अनि लेआले चाहिँ धेरै सन्तानहरू जब विवाह भइसक्यो लेआ तर्फबाट चाहिँ धेरै छोराछोरीहरू जन्माएको हुन्छ, अनि उसको कमारीहरू हरेकलाई दिएको हुन्छ, तर राहेलबाट चाहिँ केही पनि हुँदैन, किनकि परमेश्वरले त्यो गर्भ चाहिँ रोकिदिनु भएको थियो, थुनिदिनु भएको थियो जुन कुराहरू चाहिँ। तर पनि यी कुराहरूलाई यहाँ बिचमा हामी हेर्दै जान्छौँ भने फटाफट पछिबाट चाहिँ परमेश्वरले फेरि राहेललाई पनि टिठ्याउनु भएको छ। अनि टिठ्याइकन चाहिँ एउटा बुढेसकालमा जब एकदमै बुढेसकाल अवस्थाहरू भइसकेको थियो, अनि त्यस पछाडि चाहिँ याकुबलाई अनि राहेललाई चाहिँ एउटा योसेफ भन्ने एउटा होइन छोरा, धेरैजना छन्, 11-12 जना यीसँग, तर पनि अन्तिममा सबैभन्दा अन्तिमको चाहिँ योसेफ। अब यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो जुन मैले अहिले बताउँदै थिएँ, मिश्र देशमा परमेश्वरले ल्याउनु भएको 10 विपत्तिहरू हुन्। आज चाहिँ हाम्रो जुन हाम्रो वचन छ, वचनको शीर्षक चाहिँ यी छन्, ताकि यो छ। अनि यहाँबाट चाहिँ आज हाम्रो सुरु हुँदैछ, ताकि योसेफ, अनि जब योसेफका दाईहरू थिए, दाईहरू चाहिँ भेडा, योसेफ पनि सँगै नै उनीहरूसँग भेडा बाख्राहरू चराइरहेको अवस्थाहरू थियो। अनि उनीहरू चाहिँ भेडा बाख्राहरू चराउने अनि निकै टाढो टाढो वनहरूमा लैजाने कुराहरू थियो। अनि त्यही क्रममा एक दिन चाहिँ उसको दाजुहरू चाहिँ धेरै टाढो गइरहेको हुन्छ भेडा बाख्राहरू चराउन। अनि योसेफलाई चाहिँ अनि के कस्तो छ हालखबर बुझ्नलाई त्यसको बुबाले त्यस ठाउँमा पठाउनु भएको कुराहरू। अनि त्यहाँ पठाउने क्रममा चाहिँ किनकि जब योसेफले भेडा बाख्रा गोठाला दाजुहरूसँग गर्दै गर्दा चाहिँ उहाँको दाजुहरूले चाहिँ नराम्रो कुराहरू गरिरहेको थिए। अनि त्यो नराम्रो कुराहरू गर्ने क्रममा चाहिँ उनले चाहिँ सबै कुराहरू चाहिँ आफ्नो पितालाई लिएर सुनाएको छ। अनि त्यही कारणले गर्दा चाहिँ उसको दाजुभाइहरू चाहिँ दुश्मनी भएको छ, उसँग दुश्मन होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब चाहिँ सुरु हुन्छ, ताकि अनि जब उसको दाजुहरू जङ्गलमा गोठाला गरिरहेको अवस्थाहरू थियो, अनि त्यो समयमा उसले खानेकुराहरूले लिएर उसलाई त्यहाँ दाजुहरूलाई भेट्नु गएको हुन्छ, के कसो छ उनीहरूको हालखबर भनेर बुझ्नलाई उसको बुबाले पठाएको हुन्छ। अनि जब ऊ चाहिँ हिँडेर निकै दिन लगाएर अनि पुग्छ त्यस ठाउँमा, तर त्यहाँ पुग्दा चाहिँ उसको दाजुहरूले चाहिँ उसलाई देख्ने बित्तिकै यो चाहिँ हाम्रो दुश्मन हो, यसलाई चाहिँ हामी मार्नै पर्छ भन्ने कुराहरू सोध्दछ। तर त्यो मार्ने क्रममा त्यहाँ एकजना छ, अनि उसको दाइले चाहिँ होइन यिनीहरूलाई नमारौँ, हामीले यसलाई नमारौँ, तर पनि हामीले चाहिँ यसको लागि होइन, उसले चाहिँ नमार्ने विचारले, तर अरू दाजुहरू चाहिँ दुश्मन भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जङ्गलमा एउटा खाल्टा हुन्छ, अनि त्यो खाल्टाभित्र चाहिँ फालिदिन्छ। तर फेरि पनि उनीहरूले किन होइन आफ्नो हातबाट रगतको उयो गर्ने, खोला बगाउने, किन जुठो बनाउने कुराहरू जस्तो गर्छन् सबैजना मिलेर। त्यस पछाडि त्यहाँ मिश्र देशबाट आइरहेको व्यापारीहरू हुन्छन्, अनि त्यहाँ चाहिँ बेचिदिन्छन्। उनीहरूले चाहिँ चाँदीको सिक्कासँग चाहिँ योसेफलाई साट्छन्। यहाँबाट चाहिँ हामी सुरुवात गर्छौँ, ताकि यहाँबाट चाहिँ त्यहाँ सुरु भएको छ कथाहरू। अनि जब त्यहाँ गइसकेपछि चाहिँ अनि योसेफलाई बेचिसकेपछि चाहिँ अनि जब उनीहरू घर फर्किन्छन्, घर फर्किँदाखेरि चाहिँ याकुबलाई तपाईँको छोरा मर्यो, तपाईँको छोरालाई बाघले खायो, यस्तो प्रकारले भनेर त्यो जुन लबेदा लगाएको हुन्छ एउटा राजखानदानको योसेफले, त्यो कुराहरू चाहिँ उनीहरूले लगेर उसको पितालाई देखाइदिन्छ। अनि धेरै रुन्छ, धेरै विलापहरू गरिरहेको अवस्थाहरू हुन्छ। अनि त्यो विलाप गर्ने अवस्थाहरूमा एकदमै उनीहरूले सान्त्वना दिन्छ बाबालाई। तर पनि यो चाहिँ परमेश्वरको योजना हो भन्ने कुराहरू हामी हेर्दै गर्दाखेरि थाहा गर्दछौँ। उनीहरूले चाहेर पनि उसलाई मार्न खोजेको होइन, उनीहरूले चाहिँ चाहेर पनि उनीहरूलाई बेच्न खोजेको होइन योसेफलाई। तर पनि परमेश्वरले यी कुराहरूलाई चाहिँ सुरुमै तयारी गर्नुभएको थियो। हालेलुया। त्यस पछाडि चाहिँ योसेफ, जुन योसेफ हामीले यहाँ हेरिरहेको थियौँ अहिले भर्खरै, योसेफलाई चाहिँ मिश्र देशमा अब परिवेश भएको कुराहरू छ। जब अब मिश्र देशमा चाहिँ योसेफलाई लगिसकेको छ, अनि त्यहाँ लगिसकेपछि चाहिँ मिश्रीहरू व्यापारी होइन, मिश्री व्यापारीहरूको हातमा बेचिसकेपछि चाहिँ फेरि पनि त्यहाँ जब पुग्यो, अनि चाहिँ उसलाई चाहिँ जुन किन्ने व्यक्ति छ उसको नाम चाहिँ इस्माएली हो। उनी इस्माएलीहरूको हातमा चाहिँ बेचिएको थियो। तर पनि त्यहाँ चाहिँ गएपछि फारोको अधिकृत पोतिफरले चाहिँ फेरि पनि ती इस्माएलीहरूको हातबाट चाहिँ उसलाई किनिएको छ, फेरि किनिएको छ। अनि त्यस पछाडिदेखि चाहिँ ऊ त्यही ठाउँ मिश्र देशमा रहेको कुराहरू हामी थाहा गर्दछौँ। जब मिश्र देशमा रहन थाल्यो योसेफ, अनि परमेश्वरले प्रशस्त मात्रामा त्यस ठाउँमा आशिषहरू दिनुभयो। परमेश्वरले योसेफको हातहरूमा अनेक प्रकार त्यहाँ जुनै प्रकारको काम गरे पनि योसेफलाई परमेश्वरले चलाउनु भएको छ। अनि त्यस ठाउँमा चाहिँ एउटा राजा है, फारो भन्ने राजा हामी थाहा गर्दछौँ, फारो राजा हुनुहुन्छ त्यहाँ। अनि जब उहाँले सपनाहरू अनेक थरी देख्न थाल्नुहुन्छ, दर्शनहरू, ती कुराहरू बताउने कोही पनि हुँदैन। अनि त्यो क्रममा चाहिँ अनि त्यहाँ भएको भन्छन् होइन, यस ठाउँबाट आएको एकजना व्यक्ति छन्, यो व्यक्तिले चाहिँ तपाईँको होइन दर्शन सपनाहरू सबै कुराहरू चाहिँ बताउन सक्छ महाराजा भनेर चाहिँ भनिएको हुन्छ। अनि त्यस पछाडि बोलाएर जब योसेफलाई बोलाइन्छ, अनि बोलाइसकेपछि चाहिँ उसले परमेश्वरसँग प्रार्थना गरेर जति पनि राजाको सपनाहरू थियो यी सबै कुराहरूको अर्थहरू खोलिएको हामी पाउँदछौँ। त्यस पछाडि चाहिँ राजा एकदम प्रसन्न, एकदमै खुसी भएर, अनि हामी यहाँ सरासरी हेर्छौँ भने चाहिँ त्यहाँका जति पनि राजाले गर्नुपर्ने कामहरू थिए होइन, एउटा राजाको सिंहासन बाहेक अरू सबै त्यहाँको जिम्मेवारीहरू चाहिँ, दायित्वहरू चाहिँ योसेफमाथि सुम्पिएको छ, योसेफमाथि सुम्पिएको छ। हामी यहाँ सरासरी हेर्छौँ भने योसेफमाथि सुम्पिएको छ। जब योसेफमाथि सुम्पियो अनि ती सबै कुरा सुम्पिने भइसकेपछि योसेफले चाहिँ एकदमै सही तरिकाले त्यहाँ सबैलाई रिझाएर सबैलाई मनपर्ने प्रकारले कामहरू गरिराख्नु भएको थियो होइन, गरिरहेको थियो। अनि जब त्यस ठाउँमा अनि त्यहाँ देशमा चाहिँ अनिकालको कुराहरू आयो, अनिकालको कुरा अब हामी अझै भित्र पस्दैछौँ। आजको जुन परमेश्वरले जुन विपत्तिको कुराहरू छ कसरी आयो भनेर अनिकालको कुरा आयो। जब अनिकालको कुरा आइसकेपछि चाहिँ अब 7 वर्ष होइन त्यहाँ अनिकाल हुने अनि सहकाल हुने कुराहरू धेरै छन्। अनि अनिकालको कुराहरूबाट चाहिँ यहाँ फसिएको कुराहरू छ है। अनि अनिकाल आउने भइसकेपछि चाहिँ परमेश्वरले जुन कुराहरू देखाउनु भयो, अनि त्यसको लागि चाहिँ सहरमा, गाउँमा, जहाँ कहीँ सबै अन्नहरूको चाहिँ एकदमै ढिकुटीहरू बनाएर चाहिँ त्यहाँ राखिएको छ, ताकि 7 वर्षसम्म जस्तो सुकै प्रकारको खडेरी भए तापनि जहाँ कहीँको मानिसहरूलाई हामी दिन सक्ने गरी चाहिँ अनाजहरू चाहिँ हामी थुपार्नेछौँ भनिएको छ। अनि त्यो थुपार्ने क्रममा चाहिँ सबै कुराहरू थुपारिसकेको छ परमेश्वरले दिनुभएको आशिषमा रहेर योसेफले। अनि त्यस पछाडि जब ती 7 वर्ष सकालमा सबै कुराहरू दिनुभयो, अनि सबै कुराहरू चाहिँ होइन अनाजहरूको चाहिँ एकदमै जगेर्ना गरियो। ती जगेर्ना गरिसकेपछि चाहिँ अनि काल सुरु हुन थाल्यो। अनि काल सुरु हुन थालेपछि जब योसेफ चाहिँ योसेफको बुबा भएको ठाउँमा, याकुब भएको ठाउँमा, उसको दाजुभाइहरू भएको ठाउँमा जति पनि उनीहरूले अन्नहरू थुपारेका थिए, जति पनि उनीहरूले चाहिँ आफूलाई खानेकुराहरू सञ्चय गरेका थिए, यी कुराहरू चाहिँ सकिँदै गएको छ, सकिँदै। अनि अन्तिममा गएर केही पनि उपाय नलागेपछि उनीहरूले सुन्दछन् ताकि मिश्र देशमा चाहिँ धेरै बेच्ने अन्नहरू छन्, त्यहाँबाट गयो भने चाहिँ हामीलाई खाना पाउँछ, त्यहाँ चाहिँ प्रशस्त मात्रामा छ भन्ने कुराहरू सुन्दछौँ। मैले तपाईँलाई छोटकरीमा भन्दै लगिरहेको छु। अनि त्यस पछाडि त्यहाँ योसेफका दाजुभाइहरू आउँछन् त्यहाँ अन्न किन्नलाई, अनि योसेफले चिन्दछ। अनि त्यो चिन्ने क्रममा उसले चाहिँ एकदमै उनीहरूलाई कडा तरिकाले चाहिँ सोधपुछहरू गरिएको छ। अनि पहिलोपल्ट चाहिँ उनीहरूले होइन उनीहरूको दाजु जति पनि छन् दाजुभाइ राखेर एकजनालाई चाहिँ राखेर अरूलाई पठाइदिन्छ। अनि दोस्रोचोटि आउँदा त तिमीले तिमीहरूको भाइलाई लिएर आउनु भन्ने कुराहरू त्यहाँ गरिएको छ। अनि त्यही क्रममा चाहिँ जब दोस्रो पल्ट पनि फेरि पनि उनीहरू अनाजहरू लिन आउँछन्, खरिद गर्न आउँछन्, त्यस पछाडि चाहिँ योसेफले म तिमीहरूको भाइ हो भनेर चाहिँ म होइन त्यहाँ प्रष्ट बताएको छ, तिमीहरूले मलाई बेचेको, तिमीहरूले यसरी गरेको, तर यो चाहिँ तिमीहरूको योजना होइन, परमेश्वरको योजना थियो, त्यही कारणले गर्दाखेरि चाहिँ तिमीहरूले मलाई यस ठाउँमा होइन बेचिएका थियौ भन्ने कुराहरू पाउँदछौँ। अनि त्यस पछाडिदेखि चाहिँ यो योसेफले त्यहाँ सबै अधिकार पाएको थियो राजाको बाहेक। अनि त्यस पछाडि चाहिँ योसेफले आफ्ना सबै सन्तानलाई, आफ्ना सबै परिवारलाई फेरि मिश्र देशमै भित्राइएको छ, मिश्र देशमै ल्याइएको छ। अनि मिश्र देशमा चाहिँ ल्याइसकेपछि चाहिँ अनि राजा फारोसँग योसेफले सोधेछ उहाँहरूलाई बस्ने ठाउँको व्यवस्थाहरू मिलाउने कुराहरू। तर फारोले भन्छ तिमीहरूलाई जहाँ राम्रो लाग्छ, जुन ठाउँमा एकदम होइन सहज छ त्यस ठाउँमा गएर बस्नको निम्ति चाहिँ आज्ञा दिँदछ। अनि त्यहाँ चाहिँ सबै इजरायली याकुबका सन्तानहरू फेरि त्यहाँ गएर बसेको हामी थाहा गर्दछौँ। जब त्यहाँ गएर बस्न सुरु गरे अनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभयो। मिस्रीहरूलाई भन्दा मिस्रीहरूभन्दा पनि धेरै मानिसहरू बढ्दै बढ्दै गए, धेरै मानिसहरू, ताकि एकदमै मानिस मात्र होइन, भेडा बाख्राहरू, गाई बस्तुहरूदेखि लिएर जति पनि अनाजका कुराहरू थिए, यी सबै कुराहरूमा चाहिँ परमेश्वरले याकुबका सन्तानलाई आशिष दिनुभएको छ। हालेलुया। अनि याकुबको सन्तानलाई आशिष दिनुभएको छ। त्यस पछाडिदेखि हामी त्यहाँ सुरु हेर्छौँ भने चाहिँ त्यस पछाडि चाहिँ फारोको हृदय अनि त्यहाँ भएका अधिकृतहरूको मनहरू चाहिँ डराउन थालेको छ, डराउन थालेको छ, ताकि भोलि यिनीहरू यति धेरै बढे कि भोलि गएर यिनीहरूले हामीमाथि हक नजमाओस्, अधिकार नगरोस् भन्ने हेतुले चाहिँ उनीहरूले चाहिँ त्यहाँ जति पनि योसेफकाहरू सन्तानहरू थिए, त्यहाँ दाजुभाइदेखि लिएर अरू धेरै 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 सन्तानहरू फैलिएका थिए, उनीहरूलाई चाहिँ एकदमै थिचो मिचो गर्न थाले, एकदमै थिचो मिचो, ताकि सहेर सही नसक्ने। त्यहाँ इँटाहरू बनाउने कुराहरू छ, त्यहाँ हरेक कुराहरू कामका कुराहरू छ, तर इँटाहरू बनाउने कुरामा पहिले परालहरू दिँदथे भने पछि आफै आफै बटुल्नु पर्ने, ती नपुऱ्याएसम्म चाहिँ एकदमै नराम्रो प्रकारको सजायहरू दिने कुराहरू हामी थाहा गर्दछौँ। अनि जब अत्याचारहरू बढ्दै गयो मिश्र देशमा इजरायलीहरूप्रति, जब एकदमै होइन उनीहरूप्रति चाहिँ नराम्रा प्रकारको व्यवहारहरू हुँदै गयो, अनि उनीहरू चाहिँ परमेश्वरको एउटा उपस्थितिमा थिए, परमेश्वरको आशिषमा थिए, र पनि उनीहरूले अझै परमेश्वरलाई पुकारिरहेको थिए, किन हामीलाई यो प्रकारको भइरहेको छ। अनि त्यहाँबाट चाहिँ सुरु भएको छ। अनि परमेश्वरले चाहिँ योसेफलाई भन्नुभएको छ, तिमीहरूले चाहिँ अब फारोसँग होइन यहाँबाट निस्किने केही उपायहरू गर्ने कुराहरू आउँदै गर्दाखेरि अनि परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरको चाड मनाउनलाई होइन जान दिने कुराहरूमा चाहिँ तिनीहरूले जान दिनको लागि चाहिँ अनुमति माग्ने कुराहरू राजासँग आएको छ। अनि राजासँग जब त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ अनि राजाले चाहिँ यिनीहरू भाग्छन् भनेर दिन नमानिरहेको कुराहरू, नमानिरहेको अवस्थाहरू छ। त्यहाँबाट चाहिँ जब परमेश्वरको चाडको निम्ति यो त एउटा सुरु कुरा, एउटा चाहिँ यो चाहिँ परमेश्वरले त्यहाँ देखाउनु भएको एउटा अचम्मको कार्यहरूको लागि पनि थियो सुरुवातहरू। अनि त्यही कारणले गर्दा चाहिँ त्यहाँ सुरु भएको छ। अनि के सुरु भएको छ भन्दा चाहिँ विपत्तिहरू, परमेश्वरले त्यो मिश्र देशमा चाहिँ 10वटा विपत्ति नल्याइकन चाहिँ होइन, त्यो 10वटा विपत्तिको एउटा उत्पात नमचाइकन चाहिँ त्यस ठाउँबाट इजरायलीहरूले निकाल्न सक्नु भएको छैन। हालेलुया। हामीहरू यहाँ सुरुको विपत्तिलाई हेरौँ, हामीले थाहा गर्न सक्यौँ कि कहाँबाट चाहिँ सुरुवात भएर कहाँ चाहिँ गएर चाहिँ त्यहाँ हाम्रो त्यो इजरायलीहरू चाहिँ त्यस ठाउँमा फसिएको कुराहरू थियो, त्यस ठाउँमा बसेको कुराहरू अनि कसरी सुरुवात भयो, यो कुरालाई हामीले जान्दै गर्दाखेरि अब हामी हेरौँ। अब त्यहाँबाट परमेश्वरले फेरि इजरायली जातिहरूलाई छुटकारा दिन चाहनुहुँदैछ। त्यहाँबाट चाहिँ फेरि परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ होइन एकदमै मुक्त गराउन चाहनुहुँदैछ, ताकि मेरो जातिहरूले चाहिँ यस ठाउँमा चाहिँ उनीहरूको होइन एउटा दासत्वमा रहेर उनीहरूको एउटा जुन नोकरको चाहिँ एउटा स्थान छ त्यहाँ रहेर होइन, तर यिनीहरूले मेरो महिमा गर्नुपर्छ, तर यिनीहरूले मेरो प्रशंसा गर्नुपर्छ भन्ने कुरामा परमेश्वरले जोड दिइरहनु भएको छ। अनि सुरुमा हामी हेर्छौँ भने यहाँ प्रस्थान 8मा हामी हेर्छौँ, सुरुवात भएको छ यहाँदेखि। पहिलो विपत्ति हामी हेर्छौँ भने चाहिँ परमेश्वरले त्यस ठाउँमा पहिलो विपत्ति पठाउनु भएको छ, भ्यागुताको विपत्ति। यहाँ तपाईँहरूलाई म छोटो पढेर सुनाउँदैछु। यहाँ यस्तो लेखिएको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्न जान दे। तैँले तिनीहरूलाई जान दिनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु, अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आरीहरूमा आउनेछन्। आमेन। जब ती परमेश्वरको प्रजालाई, परमेश्वरले चाहनु भएको व्यक्तिहरूलाई चाहिँ उहाँको चाड मनाउन जानलाई फारो राजाले इन्कार गरेका थिए। यदि इन्कार गर्छन् भने, इन्कार गर्यो भने चाहिँ यो प्रकारको विपत्तिहरू पठाउँछु भनेर भन् भन्ने कुराहरू चाहिँ यहाँ मोसालाई हराइएको छ। अनि त्यहाँबाट गर्छ, त्यहाँ हामी अघि मैले अलिकति छुटाएको थिएँ। जब त्यहाँ सबै कुराहरू हुँदै गएपछि चाहिँ योसेफको चाहिँ मृत्यु भएको छ। अनि मात्र यहाँ चाहिँ मोसालाई चलाएको कुराहरू चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। अनि त्यस पछाडि चाहिँ अनि यहाँ मोसालाई चलाएको कुराहरू छ। मोसाको कहानी हामी सबैलाई प्रायः थाहा छ सुरुदेखि। अनि यहाँ भ्यागुताको विपत्ति पठाउने कुराहरू। अनि जब मोसाले गएर चाहिँ फारो राजाको अगाडि हामीलाई परमेश्वरको निम्ति तपाईँले हामीले चाहे अनुसारको होइन परमेश्वरलाई चढाउनु, बलि गर्नुपर्ने यी सबै कुराहरू दिनुहोस्, अनि हामी गएर उहाँलाई उहाँको चाडहरू मनाएर उहाँलाई हामी आराधना गरेर फर्कन्छौँ भन्दा पनि फारो राजाले चाहिँ दिँदैन, मान्दैन। अनि त्यो हृदयहरू चाहिँ एकदम कठोर भइरहेको अवस्थाहरू छ। अनि त्यस पछाडि चाहिँ परमेश्वरले त्यहाँ भ्यागुताको विपत्तिहरू पठाउनु भएको छ। अनि त्यसोमा एकदमै गाह्रो भएको छ, त्यो भ्यागुताहरू कुहिएर गनाएर एकदमै त्यहाँ भएका मानिसहरूलाई एकदम गाह्रो भएको छ बस्नलाई, बाँच्नलाई। अनि थोरै मात्र हो कि एकदमै थोरै मात्रै फारोको हृदयहरू चाहिँ अलिकति परमेश्वरप्रति आएको हो कि भन्ने, तर पनि त्यहाँ पनि कुनै प्रकारको रिएक्टहरू छैन है, कुनै प्रकारको ती कुराहरू छैन।
अनि दोस्रो पटक जब यो विपत्तिले सताएर एकदम गाह्रो भयो, फेरि पनि परमेश्वरसँग प्रार्थना गर्न लगाएको छ फारो राजाले मोसालाई। अनि प्रार्थना गरेपछि यी कुराहरू रोकिदिनु भएको छ। तपाईँलाई म सरासरी यी कुराहरू भन्दैछु, एकदमै लामो छ अनि चाँडो सक्नु छ। त्यस पछाडि दोस्रो कुराहरू हामी हेर्छौँ भने चाहिँ भुसुनाको विपत्ति आएको छ। भुसुनाको विपत्ति हामी त्यही 8 अध्यायको यता 16 गएर हेर्न सक्छौँ। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लाउरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना भई बनिउन्। आमेन। अनि हामी अलिक तलतिर त्यसकै तलमा हेर्छौँ भने चाहिँ जब हारूनले चाहिँ आफ्नो लट्ठी चाहिँ धुलोमा यसरी जब हान्दछ, त्यस पछाडि चाहिँ यहाँ चाहिँ त्यो विपत्तिहरू चाहिँ फेरि आएको कुराहरू हामी थाहा गर्दछौँ। फेरि त्यो विपत्तिहरू आएको छ। अनि त्यो विपत्तिहरू आएको छ अनि एकदमै फेरि गाह्रो भएको छ। त्यहाँ भएका सबैलाई धेरै गाह्रो भएको छ। मिश्री जातिहरूमाथि मात्रै यो कुराहरू आइपरेको छ, कुनै पनि इजरायली जातिहरूमाथि यी कुराहरू आइपरेको छैन। अनि फेरि पनि हामी तेस्रोमा हेर्छौँ भने परमेश्वरले फेरि फारोको हृदयलाई एकदमै होइन, फारोको हृदयलाई चाहिँ उहाँले फेरि पनि कठोर गराउनु भएको छ। अनि फारोको हृदयलाई कठोर गराउनु भएको कारणले गर्दाखेरि चाहिँ फेरि पनि परमेश्वरको प्रशंसा गर्न जान दिएकै छैन, परमेश्वरको आराधना गर्न जान दिने मनै भएको छैन। त्यही प्रकारले उनीहरूलाई थिचोमिचो गरेर राखिरहेको छ। अब फेरि अनि त्यहाँ तेस्रो परमेश्वरले पठाउनु भएको छ। त्यहाँ हामी यहाँ हेर्छौँ भने चाहिँ माफ गर्नुहोला, मैले यहाँ भन्दै भन्दै जाँदाखेरि सरासरी भन्दै जाँदाखेरि चाहिँ तेस्रोमा चाहिँ हाम्रो भुसुनाको विपत्ति हो। अनि सुरुमा चाहिँ तपाईँहरूलाई मैले सही छ, सबै कुराहरू गलत छैन, तर पनि भनाइमा चाहिँ अलिकति मैले यहाँ हेर्दै गर्दाखेरि याद गर्ने छु। पहिलो विपत्ति चाहिँ मैले भ्यागुताको भन्दै थिएँ, तर हाम्रो पहिलो विपत्ति चाहिँ रगतको विपत्ति हो, रगतको विपत्ति हो। अनि दोस्रो चाहिँ भ्यागुताको, अनि तेस्रो चाहिँ भुसुनाको विपत्ति। त्यस पछाडि चौथो चाहिँ झिङ्गाको महामारीको कुराहरू हामी थाहा गर्दछौँ। झिङ्गाको महामारी परमेश्वरले पठाउनु भएको छ, त्यो पनि हामी यहाँ 8 अध्यायमा हेर्न सक्छौँ। र पहिलो जुन सुरुको मैले रगतको विपत्ति भन्दै थिएँ, त्यहाँ चाहिँ हामीले प्रस्थान 7:14 हामी यी कुराहरू पाउँदछौँ। अनि त्यसै गरी यहाँ 4 हेर्छौँ भने हामीले झिङ्गाको महामारीको कुराहरूलाई हामी थाहा गर्दछौँ। झिङ्गाको महामारी, अनि झिङ्गाको महामारीमा चाहिँ फेरि पनि परमेश्वरले होइन परमेश्वरले चाहिँ मोसालाई फेरि पनि भन्नुभएको छ होइन, बिहानै सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो, त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजालाई जान दे। फेरि पनि परमेश्वरले यही कुरा दोहोऱ्याउनु भएको छ। यही कुरा दोहोऱ्याउँदै गर्दा फारोको हृदय परमेश्वरले फेरि पनि कठोर बनाइदिनु भएको हुन्छ। अनि त्यहाँ फारो नमानेपछि फेरि पनि त्यहाँ झिङ्गाको महामारीहरू आएको छ। झिङ्गा कुहेर होइन सबै ओछ्यानभरि मानिसको जिउभरि वरिपरि रहेका सबै स्थानहरूमा, हिँड्ने ठाउँहरूमा, पुल चढ्ने ठाउँहरूमा, सबै ठाउँतिर झिङ्गाले एकदमै मानिसहरूलाई चाहिँ रोगहरू फैलाएको छ। अनि फेरि पनि थोरै मात्रामा फारोको हृदय चाहिँ अलिकति परमेश्वरप्रति आएको हो कि जस्तो मात्र भएको छ। अनि र पनि फारोले परमेश्वरको महिमा गर्न जान दिएको छैन। र पाँचौँमा हामी सरासरी जाँदैछौँ, हेर्छौँ भने त्यस पछाडि चाहिँ गाई वस्तुको, पाँचौँमा चाहिँ गाई वस्तुको विपत्ति पठाउनु भएको छ। गाई वस्तुको विपत्ति, ताकि जति पनि त्यहाँ भएका गाई वस्तु, तर परमेश्वरले भन्नुभएको छ त्यहाँ मिश्रीहरूको मात्रै, इजरायलीहरूको होइन, मिश्रीहरूको मात्रै गाई वस्तुलाई चाहिँ के गर्नुभएको छ त, सबैलाई रोग बिमारहरू पठाएर अनि परमेश्वरले मार्नुभएको त्यहाँ कुराहरू छ।
त्यहाँ पनि परमेश्वरले मोसालाई पठाउनु भएको छ सोध्नलाई, मेरो प्रजालाई जान दे, यदि जान दिनस् भने फेरि पनि यो प्रकारको विपत्ति चाहिँ तेरो अगाडि आउँदैछ है भनेर सुरुमै नै यी कुराहरूको चाहिँ जानकारी गराइएको छ। तर जानकारी गराउने क्रममा पनि परमेश्वरलाई आराधना गर्नलाई जुन उजाड स्थानमा परमेश्वरका प्रजाहरू जानुपर्ने आज्ञाहरू चाहिँ पाएको छैन, दिएको छैन। अनि त्यो नदिने क्रममा परमेश्वरले त्यस ठाउँमा गाईबस्तुको विपत्तिहरू ल्याउनु भयो अनि सबै गाईबस्तुहरूलाई स्वाहा पार्नु भएको छ। अनि फेरि हामी छैठौँमा जान्छौँ भने सरासरी हामी गइरहेका छौँ। अनि छैठौँमा चाहिँ हामीले फेरि खटिराको विपत्ति, सबै मानिसहरूको शरीरमा खटिराहरू आउने विपत्ति यहाँ हामी हेर्छौँ भने त्यो चाहिँ 9 अध्यायमा हामीले अघि यहाँ प्रस्थान 9 अध्यायमै पाउँछौँ ती कुराहरू। 8मा लेखिएको छ यस्तो, खटिराको विपत्ति। फेरि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, भट्टीबाट आफ्ना मुठीभरि खरानी ल्याऊ र मोसाले फारोका आँखाकै सामुने यो आकाशतिर उडाइदियोस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिस र पशुका शरीरमा खटिरा बन्नेछन्। आमेन। अनि यहाँ हेर्नुहोस् त, जब इजरायली जातिहरूलाई चाहिँ परमेश्वरको आराधना गर्न जान नदिने कुरामै मात्र यी कुराहरू भइरहेको छ। अनि जब भट्टीबाट चाहिँ धुलो खरानीहरू लिएर चाहिँ फारो राजाको अगाडि होइन, मिश्री राजाको त्यो अगाडि नै फालिएको छ। अनि त्यहाँ खटिराहरू भएको छ। त्यहाँ चाहिँ मानिसहरूमा मात्र त्यो खटिरा छैन, तर गाई गोरुमा, गाई बस्तुमा पनि यी कुराहरू भएका हामी थाहा गर्दछौँ। र पनि फारोको हृदय चाहिँ कठोरै छ। यहाँ हामी 12मा हेर्छौँ भने त्यही 9:12 हेर्छौँ भने, तर परमप्रभुले फारोको हृदय कठोर गराउनु भयो र परमप्रभुले मोसालाई भन्नुभयो चाहिँ उनले मोसा र हारूनका कुरा सुनेनन्। अनि त्यस पछाडि फेरि पनि परमेश्वरले फारोको हृदयलाई कठोर बनाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मोसा र हारूनको कुराहरू चाहिँ नसुनिएको कुराहरू हामी थाहा गर्दछौँ। अनि त्यस पछाडि हामी हेर्छौँ भने चाहिँ जब खटिराको विपत्ति गइसक्यो, अनि त्यस पछाडि सातौँमा चाहिँ परमेश्वरले असिनाको विपत्तिहरू वर्षाउनु भएको छ। त्यहाँ असिनाको विपत्ति है, फेरि त्यहाँ लेखेको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरै उठेर फारोको सामुने हाजिर हो र त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे, नत्र भने यसपल्ट तँमाथि र तेरा अधिकारीहरू र प्रजामाथि पुरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजाहरूलाई रुढीले प्रहार गरेको भएदेखि तँ पृथ्वीबाट मेटिने थिइस्, तर मेरो शक्ति र प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको हुँ कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। है, हामी यहाँ हेर्छौँ बुझ्छौँ भने चाहिँ जब असिनाको विपत्तिहरू पठाउने कुराहरूमा पनि फेरि पनि परमेश्वरले चाहिँ मोसालाई र हारूनलाई त्यस ठाउँमा पठाउनु भएको छ, मोसालाई फेरि पनि यी कुराहरू भन्नलाई। अनि परमेश्वरले चाहिँ फारो राजालाई र त्यहाँको मानिसहरूलाई जीवित राख्नु कुराहरू पनि हामी थाहा गर्दैछौँ, ताकि उहाँले चाहिँ उहाँ मात्रै एक जीवित परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ जस्तो कोही पनि छ भन्ने कुराको अभिप्रायले गर्दाखेरि चाहिँ यी कुराहरू गरिराख्नु भएको होइन। भविष्यमा आउने ती जति पनि पिँढीहरू हुन्छन् उनीहरूको लागि कुराहरू जानकारी दिनको लागि अनि देखाउनको लागि भन्ने कुराहरू यहाँ थाहा गर्दछौँ। र त्यस पछाडि फेरि पनि फारोको हृदयहरू चाहिँ कठोर भएर असिनाहरू चाहिँ एकदमै ठुलो ठुलो असिनाहरू झारेर चाहिँ त्यहाँ धेरै कुराहरू नाश गर्नुभएको छ। अनि रुखपातहरू त सबै नाङ्गा झार बनाएको कुराहरू हामी थाहा गर्दछौँ। यहाँ तल त्यो 9:25 हामी हेर्छौँ भने असिनाले सारा मिश्री भरिका मैदानका मानिस र पशु सबैलाई चुट्यो, असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पारियो। केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। आमेन। अनि त्यहाँ भएका जति पनि बाहिर भएका मानिसहरू थिए, गाई गोरुहरू थिए, ती सबैलाई चुटेर चाहिँ एकदमै होइन निमित्त नै पारेको कुराहरू हामी थाहा गर्दछौँ। अनि जब त्यहाँ इजरायलीहरू बसेका थिए, त्यही मिश्र देशमै इजरायलीहरू बसेका भागहरू थियो, त्यहाँ चाहिँ परमेश्वरले असिनाहरू वर्षाउनु भएको छैन। उहाँ असिनाहरू नवर्षाइकन आफ्ना प्रजालाई चाहिँ उहाँले सुरक्षा दिनुभएको कुराहरू छ। तर यी कुराहरू हेर्दै गर्दा पनि फेरि पनि फारोको हृदयहरूमा चाहिँ कुनै पनि प्रकारको एउटा रेख छैन, कुनै पनि प्रकारको डर छैन, अनि कुनै पनि प्रकारको एउटा वास्ता र फिक्रिने छैन। परमेश्वरको जनलाई मैले यहाँबाट छुट्याउनुपर्छ, उनीहरूलाई मेरो जीवनमा आपत्तिहरू परिरहेको छ, मैले पठाउनुपर्छ भन्ने कुराहरूलाई यहाँ नै गर्नुभएको छैन। अनि त्यसै गरी हामी हेर्छौँ भने फेरि पनि हामी सरासरी जाँदैछौँ अनि 7मा हेर्छौँ भने सलहको विपत्ति परमेश्वरले पठाउनु भएको छ। सलहको विपत्ति यहाँ 10मा हामी हेर्न सक्छौँ, प्रस्थान 10मा फेरि परमप्रभुले मोशालाई भन्नुभएको कुराहरू छ, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेर उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाए सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी थाहा होस्। होइन, यहाँ मैले थोरै सुरुवातको कुरा मात्र पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले के को कारणले चाहिँ यी कुराहरू गरिराख्नु भएको छ त भन्ने कुराहरू चाहिँ हामी यहाँ थाहा गर्दछौँ। अनि यहाँ चाहिँ उहाँले सलह पठाउने कुराहरू, सलह, अनि जब यो कुरा चाहिँ परमेश्वरका जन मोशाले अनि गएर चाहिँ फारो राजाको अगाडि भनिएको छ, तर यो कुराहरू चाहिँ फेरि पनि सुनवाई भएको छैन, यो कुराहरू चाहिँ फेरि पनि वास्ता गरिएको छैन। अनि वास्ता नगरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले फेरि त्यस ठाउँमा सलह पठाउनु भएको छ। यहाँ 14 हेर्छौँ भने, अनि सलहहरू मिश्रमा आएर सारा देशभरि हुल्का हुल्का हुलमा बसे, त्यतिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। तर मिश्र देशमा चाहिँ हामी त्यहीँ हेर्छौँ भने हरियो हरियो परियो केही रहेन, होइन, मिश्र देशभरि चाहिँ। अनि जब त्यहाँ अरू इजरायलीहरू बस्ने ठाउँ थिए गोसेन, त्यहाँ चाहिँ सबै कुराहरू रहेको कुराहरू हामी थाहा गर्दछौँ। अनि यो प्रकारको विपत्तिमा पनि छुटकारा पाएको अवस्थाहरू छैन। अब फेरि हामी जाउँ, सरासरी हामी जाँदैछौँ। हामीले 8मा हेर्दैछौँ सलहको विपत्ति, अब 9मा हेर्दछौँ अन्धकारको विपत्ति। अनि फेरि पनि परमेश्वरले चाहिँ मोशालाई यही कुरा दोहोरिएको छ है। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा नपाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट अन्धकार भयो। हेर्नुहोस् त, फेरि यो प्रकारको अन्धकार पठाउनु भएको छ, एकदमै निष्पट अन्धकार घोर, ताकि छाम्दा पनि होइन थाहा नगर्ने, हेर्दा त परै जाओस् छाम्दा पनि थाहा नहुने प्रकारको एकदम त्यो प्रकारको पठाउनु भएको छ। तर पनि फेरि पनि परमेश्वरसँग प्रार्थना गर्न लगाइएको छ मोशालाई, मेरो लागि क्षमा मागिदिए, मेरो लागि होइन, तिमीहरूलाई म फेरि तिमीहरूको देशमा तिमीहरूलाई जान दिन्छु, तिमीहरूको परमेश्वरलाई आराधना गर्नलाई भन्ने कुराहरू गरिएको छ। जब ती कुराहरू गरेर रोकिन्छ सबै कुरा परमेश्वरले हटाएर फेरि शान्त बनाएको कुराहरू छ। तर फेरि पनि फारो राजाले चाहिँ के गरेका छन् त, जान दिएको छैन परमेश्वरको आराधना गर्नलाई, उनीहरूको प्रजा, परमेश्वरको प्रजालाई छुटकारा नदिएको कुराहरू पाउँदछौँ। तर अन्तिममा हामी हेरौँ, अघि हामीले अन्धकारको विपत्ति हेर्दैछौँ, अब अन्तिममा हामीले नौवटा विपत्तिलाई हामीले सरासरी हेरिसकेका छौँ, जानिसकेका छौँ। हामी कोही पनि यसमा अनभिज्ञ छैनौँ, हामीले प्रायः सबैले पढिरहेका कुराहरू हो। र 10मा सबैभन्दा अन्तिम, अब चाहिँ यहाँ चाहिँ छुटकाराको कुराहरू छन्। यहाँ चाहिँ परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ त्यहाँबाट चाहिँ एकदमै होइन स्वतन्त्रताको साथ अनि एकदमै के भने हर्ष र खुसियालीको साथ चाहिँ त्यहाँबाट छुटकारा दिनुभएको कुराहरू हामी थाहा गर्दछौँ। अन्तिम विपत्ति छ। अब अन्तिम विपत्तिलाई हामी हेर्दैछौँ। हामी प्रस्थान के पुस्तकबाट हेरिरहेका छौँ। त्यहाँ 11मा अन्तिम विपत्तिको सूचना भन्ने लेखिएको छ। यो चाहिँ अन्तिम विपत्ति चाहिँ भनेको चाहिँ पहिलो जन्मेको जेठा होइन, जेठो छोराहरूको जति, छोराहरू मात्र होइन तर गाई बस्तुदेखि हरेक कुराहरू चाहिँ पहिलो जन्मेकोलाई चाहिँ परमेश्वरले नाश गर्न लाग्नु भएको छ। यी कुराहरूको जानकारी फेरि पनि परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ, यहाँ अलिकति म तपाईँहरूलाई पढाएर सुनाउँछु। तब परमेश्वरले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिमीहरूले हरेक पुरुष र स्त्रीले आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति चाहिँ कृपालु बनाइदिनु भएको कुराहरू। अनि त्यसबाहेक मोशा मिश्रमा फारोका अधिकारीहरू र समाजको दृष्टिमा महान ठानिए। हामी यहाँ पढ्दै जान्छौँ भने चाहिँ परमेश्वरले चाहिँ जब अन्तिम विपत्ति गर्न लाग्नु भएको छ, जब अन्तिम छुटकारा चाहिँ परमेश्वरले दिन लाग्नु भएको छ, त्यो समयमा यहाँ हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले मिश्रमा भएका मानिसहरूको चाहिँ हृदयहरू चाहिँ एकदमै कोमल बनाउनु भएको छ। अनि इजरायली जातिहरूलाई चाहिँ तिनीहरूको सबै कुराहरू माग्नलाई होइन, लाएका गर गहनादेखि लिएर उनीहरूलाई मन परेका कुराहरू जब उनीहरूले माग्न गए, अनि परमेश्वरले उनीहरूको हृदयलाई एकदमै कोमल बनाएको थियो। अनि त्यो समयमा चाहिँ उनीहरूले सबै खुसी साथ दिएका छन्। तर पनि अब यो विपत्तिहरू आउँदैछ है भन्ने कुराहरू तर पनि गएर फारो राजालाई सुनाउँदै गर्दा पनि है फारोको हृदय चाहिँ जस्ताको तस्तै हामी पाउँदछौँ। जबसम्म यो विपत्ति भएको छैन तबसम्म चाहिँ फारोको हृदय जस्ताको तस्तै, प्रार्थना गरिदिने, क्षमा मागिदिने, अनि त्यस पछाडि प्रायश्चित थोरै गरे जस्तो गर्ने, अनि सबै कुराहरू साम्य भएपछि नर्मल भएपछि चाहिँ फेरि पनि आफ्नो हृदयहरू चाहिँ एकदमै कठोर बनाएको परमेश्वरप्रति हामी यहाँ हेर्दैछौँ। तर अब अन्तिम विपत्तिमा हेर्नुहोस्, अन्तिम विपत्ति चाहिँ पहिलो जन्मेको जेठा छोरा है, उनीहरूको चाहिँ अब मृत्युको कुराहरू छ। यहाँ प्रस्थान 11 हेर्छौँ, हामीले हेरिरहेका छौँ। 4 यस्तो लेखेको छ, यसैले मोशाले भने परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु, सिंहासनमा बस्ने फारोको जेठा छोरादेखि लिएर जाँतो पिँध्ने कमारीको जेठो छोरासम्म अनि गाईबस्तुका सबै पहिले बिहाएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। अनि यी कुराहरू चाहिँ यहाँ गरिएको छ परमेश्वरले मोशासँग। अनि मोशाले यो कुरा फेरि फारोमा जाहेर गरिएको कुराहरू छ। तर पनि फारोको हृदय चाहिँ उनीहरूलाई स्वतन्त्र रूपमा छुटकारा दिनको निम्ति बनिएकै छैन, भएकै छैन। अनि जब परमेश्वरले मध्यरातमा ती कामहरू गर्नुभयो है, मध्यरातमा ती कामहरू गर्नुभयो ताकि अब चाहिँ यो जुन दिन आजको दिनमा यी कुराहरू भएको छ त्यो अरू त्योभन्दा अगाडि पनि भएको थिएन भन्ने कुराहरू र पछाडि पनि यो प्रकारको हुँदैन भन्ने कुराहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि जब परमेश्वरले फारोको सिंहासनमा बस्ने जेठा छोरा लगायत त्यहाँ जति पनि कमारा कमारीहरू थिए, गाई बस्तुहरू थिए, ती सबै पहिलो जन्मेका सबैलाई मध्यरातमा चाहिँ उहाँले चाहिँ प्रहार गर्नुभएको छ ताकि उनीहरू सबै चाहिँ मरेका छन्। उनीहरू सबैलाई परमेश्वरले एकदमै अचम्म प्रकारले होइन, अरू मानिसहरूले नसोचेको प्रकारले चाहिँ उहाँले उनीहरूलाई लिनुभएको छ, उनीहरूलाई चाहिँ खत्तम गर्नुभएको छ। तर जब ती कुराहरू भइसकेपछि त्यहाँ चाहिँ उज्यालै नभइकन एकदमै त्यहाँ भएका व्यक्तिहरू चाहिँ होइन कहिले पनि त्यो नसुनेको प्रकारको त्यहाँ एउटा कोलाहल मचिएको छ। अनि त्यहाँ चाहिँ एकदमै मानिसहरूको रुवाबासी, त्यो चाहिँ एउटा सोच्नै नसक्ने प्रकारको कामहरू त्यहाँ भएको छ। अनि त्यो कुराहरू हेर्दै गर्दा त्यहाँका सबै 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 मिश्रीहरूको प्रत्येक घरमा लास नभएको एउटा ठाउँ नै भएन, लास नभएको कुनै एउटा गोठै भएन, अनि कुनै एउटा कमारा कमारीको घरै भएन, ताकि हरेक प्रत्येकको घरको एक एकजना चाहिँ जेठालाई, जेठो सन्तानलाई, जेठो बिहाएको पाठा पाठीहरूलाई सबैलाई नै खत्तम गरिएको कुराहरू उनीहरूले देख्दै गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ फारोको हृदयहरू चाहिँ एकदमै दुखेको छ, एकदमै दुखेको छ, एकदमै सोच्नै नसक्ने गरी एकदमै मैले गरेका गल्तीहरू होइन, ती सुरुदेखि ती सबै कुराहरू सम्झिँदै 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 त्यहाँ हेर्ने हो भने चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ उसले त्यो सुरुको कुराहरूलाई सायद मैले मेरो मनहरू चाहिँ यो प्रकारले नबनाएर मैले जान दिएको भए आज मेरो जेठो सन्तानहरू, आज मेरो यी कुराहरू चाहिँ नाश हुने थिएन होला भन्ने कुराहरूको एउटा पछुतोहरू भइरहेको छ। अनि यहाँ पछुतो गरिरहेको कुराहरू हामी थाहा गर्दछौँ। र त्यस पछाडि चाहिँ जब सबै मिश्र देशका जेठाहरू जेठो जति पनि जन्मिएका सबै सकिए, अनि त्यस ठाउँमा एकदमै दर्दनाक मानिसहरू रुवाबासीदेखि लिएर कहिले पनि नसुनेका जुन रुवाई हुन्छ त्यो प्रकारको सुनियो। अनि सबै जातिहरूले अनि फारोले सबै आफ्नो अधिकारीहरूलाई बोलाएर अनि त्यहाँका मानिसहरूसँग सबै कुराहरू गरेर त्यस पछाडि चाहिँ मोसालाई बोलाएर प्रार्थना गर्न लागेको कुराहरू। अनि अब चाहिँ तिमीहरूले होइन, तिमीहरूलाई जुन जुन कुराहरू मनपर्छ, जे मनपर्छ त्यही अनुसारको तिमीहरूले चाहे अनुसारको तिमीहरू लान सक्छौ, तिमीहरूले त्यो प्रकारले तिमीहरूको परमेश्वरको आराधना गर्न सक्छौ भन्ने कुराहरूमा चाहिँ छुटकारा दिनुभएको छ। हालेलुया, आमेन। साँच्ची नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। यो उहाँले त्यतिकै गर्नुभएको होइन, यो चाहिँ उहाँले त्यतिकै दुःख यहाँ दिएको कुराहरू होइन, तर उहाँले चाहिँ उहाँप्रति एउटा आज्ञाकारिता नभएको व्यक्तिहरूमा ल्याउनु भएको एउटा यो विपत्तिहरू हो। र जब हामी यहाँ हेर्दै गर्छौँ भने चाहिँ यी सबै कुराहरू भइसकेपछि उहाँले छुटकारा दिनुभएको छ। अनि इजरायलीहरू चाहिँ त्यस ठाउँबाट चाहिँ होइन, अनि अलिकति यहाँ तपाईँहरूलाई म प्रश्न गर्छु, त्यो 12:31 यस्तो लेखेको छ, प्रस्थान फारोले चाहिँ जब ती कुराहरू भइसकेपछिको कुरा चाहिँ फारोले राति मोसा र हारूनलाई चाहिँ बोलाउन पठाए र भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निस्केर गइहाल र तिमीहरूले भने बमोजिम, हेर्नुहोस् त, परमप्रभुको आराधना गर्न तिमीहरूले भने बमोजिम आफ्ना भेडा बाख्रा गाई बस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। आमेन। अनि आफूलाई पनि आशीर्वादको कुराहरू यहाँ मागिरहेको छ। हालेलुया। साँच्ची नै परमेश्वरको स्तुति भएको होस्। हामीले सुन्दै थियौँ जहाँबाट चाहिँ एउटा इजरायलीहरू दासत्वको जीवनमा डुबेका थिए, फँसेका थिए, तर परमेश्वरले फेरि आफ्नो प्रजालाई टिठ्याएर माया गरेर अनि प्रेम गरेर फेरि त्यस ठाउँबाट छुटकारा दिनुभएको कुराहरू हेर्दै गर्दाखेरि यहाँ 10वटा विपत्तिहरू जुन चाहिँ आउने पिँढीहरूले जान्न सकेको छैन। आज तपाईँ र म हो त्यो पिँढी चाहिँ, तपाईँ र म हो, किनभने यो समयमा हामी थिएनौँ नि। यदि यो कुराहरू नभएको कुराहरू चाहिँ नलेखिदिएको भए आज हामी थाहा गर्ने थियौँ त? आज हामी यो कुराहरूलाई हामी हाम्रो जीवनको एउटा इतिहासको रूपमा आउने थियो होला त? थिएन। अनि आज हामीले थाहा गर्न सकेका छौँ। त्यो पिँढीहरू चाहिँ हामी नै हौँ। अनि हामीले चाहिँ आज यी कुराहरूलाई थाहा गर्न सकेका छौँ। साँच्ची नै अहिले यो महामारी हेर्दै गर्ने र हामीले विचार गर्दै गर्ने हो भने चाहिँ सायद संसारमा अब भन त हरेक व्यक्तिले भन्छ, मलाई यो कुराहरू भनिराख्दा अलिक अप्ठ्यारो पनि लाग्छ। जहाँ कहीँ हेर्दाखेरि पनि अब संसारमा पाप बढेको कारणले गर्दा यो परमेश्वरले लेख्नु भएको छ बाइबलमा अनि पुरा भएको कुराहरू भनेर फेसबुकहरूमा त्यो स्ट्याटसहरू देखिन्छ। तर मलाई अलिकति अड लाग्छ प्रार्थना गर्नुको साथै यी कुराहरू लेखिएको हुन्छन् भनेर। तर हामी चाहिँ आज वचनमा भएको कारणले गर्दा अनि हामी चाहिँ एउटै परिवारमा रहेको कारणले गर्दा मात्र यी कुराहरूलाई मैले भन्दैछु, नत्र भए बाहिर चाहिँ मलाई अप्ठ्यारो लाग्छ भन्नलाई, किनकि परमेश्वरको वचनमा के छ के छ हामी यी कुराहरूलाई प्रस्ताउन सक्ने अहिलेसम्म उयोहरू छैनौँ। अनि साँच्चै नै यो समयमा अहिले हेर्दै गर्दाखेरि चाहिँ फेसबुकका कुराहरू, युट्युबका कुराहरू, अनिदेखि लिएर टिकटकका यी अनेक थरी हेर्दै गर्ने भने चाहिँ कोभिडका कुराहरूलाई सम्झिँदाखेरि चाहिँ जहाँसम्म लाग्छ हाम्रो जीवनहरू चाहिँ एकदमै पापमय स्वभावले भरिएको कारणले गर्दा चाहिँ यी कुराहरू आएको हो जस्तो मलाई लाग्छ। तर यी सबै कुरा परमेश्वर जान्नुहुन्छ। म त केवल एउटा सोचेर मेरो सोच अनुसार मेरो विचार अनुसार मात्र बोलेर भन्ने हो। मान्छेको हरेक आफ्नो प्रकारको सोचाइ र विचार अनि एउटा एक्सप्लेन गर्ने एउटा होइन उयोहरू हुन्छ, तरिकाहरू हुन्छ। यही प्रकारले म यी कुराहरू भन्दैछु। अनि अन्तिममा जब यी सबै कुराहरू भइसक्यो अनि सबै कुराहरू लिएर इजरायलीहरू निस्किसके, अनि निस्किने क्रममा चाहिँ यहाँ कति सय वर्ष भन्ने कुराहरू छ। इजरायलीहरू चाहिँ मिश्रबाट है, मिश्रमा प्रवास गरेर 430 वर्ष चाहिँ भएको थियो अरे। 430 वर्ष, यो चाहिँ अन्तिम हामी हेर्दैछौँ, 430 वर्ष भएको थियो। र 430 वर्ष बितेकै दिन चाहिँ परमप्रभुले चाहिँ हैन सम्पूर्ण दलहरूलाई चाहिँ मिश्रबाट निकाल्नु भएको अरे। आमेन। अनि चाहिँ 430 वर्ष बितेकै दिन चाहिँ त्यहाँबाट इजरायलीहरूलाई निकाल्नु भयो मिश्र देशबाट। अनि यहाँ हामी पढ्दै जान्छौँ र बुझ्छौँ भने चाहिँ त्यही दिनलाई चाहिँ सुरुवातको दिन भनेर मानिएको छ भन्ने कुराहरूलाई पनि मैले यहाँ हेर्दै थिएँ। साँच्ची नै परमेश्वरलाई महिमा भएको होस् आजको यो वचनद्वारा चाहिँ, किनकि परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनु भएको कुराहरू अनि उहाँले हाम्रो जीवनमा देखाउन चाहनु भएको कुराहरू चाहिँ कतिपल्ट हामीले नबुझिरहेको अवस्थाहरूमा चाहिँ हाम्रो जीवनमा पनि पारेको चाहिँ हृदयहरू कठोर हुन सक्दछ। तर पनि हामी पश्चातापी हुन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ अनि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, सदा माया गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु। अनि यही कुराहरूको आशिष पनि मैले पाइरहेको छु। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि सबैजनालाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। हुन्छ, फेरि पनि जय मसीह। अनि यो समय चाहिँ म आदरणीय अङ्कललाई दिँदछु। हुन्छ, म सबैजनालाई बिदा माग्दछु।
हुन्छ, धन्यवाद बुहारी नानी सावित्रालाई। परमेश्वरको जीवित वचनलाई उठान गरेर हामीले धेरै बुझ्ने मौका भएको छ। परमेश्वरले आशिष दिनुभएको होस् र गहिरो र गुप्त कुराहरू परमेश्वरले फेरि पनि आगामी दिनमा सिकाउनु भएर मण्डलीलाई आशिषित तुल्याउने काममा प्रभुले चलाउनु भएको होस्। हुन्छ, हामी वचनको लागि चाहिँ पहिला छोटो हामी प्रार्थना गर्नेछौँ है। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि अगाडि बढ्नेछौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जीवित परमेश्वर, साँच्चै नै आदिदेखि अनादिकालसम्म रहनुहुने परमेश्वर, तपाईँका जनहरूलाई तपाईँको सेवा आराधना गर्नलाई कुनै पनि कुराहरूले रोकेको छ भने, त्यहाँनिर दुष्टताका कुराहरू छन् भने पनि प्रभु तपाईँ परमेश्वरले ती सबै विपत्तिहरू ल्याउनु भएर पनि तपाईँको सेवामा अगाडि बढाउनलाई तपाईँले सहायता गर्नुहुने रहेछ। आज वचनबाट थाहा गर्न सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको सेवा आराधना रोकिने कुराहरू, बाधा दिने कुराहरू दुष्टबाट आए तापनि तपाईँमा निरन्तर लागिरहने हो भनेदेखि प्रभु तपाईँको सेवामा लाग्नेहरूलाई तपाईँले उपायहरू दिनुहुन्छ। त्यहाँ विपत्ति ल्याएर हुन्छ, महामारी ल्याएर हुन्छ, हरेक कुराहरू गरेर पनि